300 र लगभग यो चाहिँ अपरिष्कृत डाटा हो म भन्दा, तर 70-75% यो सराउन्डिङकै 60 होला सराउन्डिङकै छन्। त्यसैले कुनै कुरो छुपे आउँदैन। जस्तो भनौँ न, यदि मेरो शाखामा तपाईँहरूको कोही यहाँका स्थानीय छन् भने उसले केही न केही एक्टिभिटीहरू थाहा पाइरहेको हुन्छ। त्यसैले मिलभित्र पनि प्रशस्त छन् स्थानीय। त्यसैले मतलब मलाई लाग्छ तपाईँहरूसँग लुकाउनु पर्ने विषयवस्तुहरू छैन। अब कहाँबाट
कृष्ण, त्यहीँ सुरु गरिदिनु न, कसले कसले सोध्नुहुन्छ।
त्यही हो, ए त्यो तपाईँलाई भनेकै विषयवस्तु हो।
कुनै एउटा विषयमा गरौँ।
मबाटै सुरु गरौँ त। म त अब यहीँको अब 11कै बासिन्दा पनि हो होइन। म पनि एउटा किसानकै छोरो भएकोले मैले जान्न खोजेको कुराहरू चाहिँ जस्तो अहिलेसम्म हाम्रो यो जुन महासङ्घ छ नि, महासङ्घको चुनाव नभएको कति वर्ष भयो? हाम्रो त पहिला यो चुनावबाटै चुनिन्छ जस्तो लागिरहेको थियो।
अब ठ्याक्कै यो चाहिँ यहाँहरूले यसलाई माइन्ड नगरिदिनु होला। यो प्रश्न चाहिँ उखु उत्पादक महासङ्घलाई गरिदिनु पर्थ्यो। उखु उत्पादक महासङ्घ, मिलगेट वा किसान हकहित समिति, पहिले त चारवटा थियो, एउटा त क्रियाशील हुनुहुन्न। त्यो तिनवटाहरूको उहाँहरूको आन्तरिक मतलब चुनाव गर्ने गराउने वा पदाधिकारीहरू भन्ने कुरो नितान्त उद्योगसँग सम्बन्धित छैन। उद्योगलाई त उहाँहरूले एउटा लेटर प्याडले वा अहिलेसम्मको जो अध्यक्ष हुनुहुन्छ वा त्यसका सचिव हुनुहुन्छ वा कोही मतलब मेम्बर हुनुहुन्छ जो हामीले चिनेका छौँ, अगाडिदेखि व्यवहार गर्दै आउनुभयो, उनीहरूलाई नै हामीले चिन्छौँ होइन। यदि अध्यक्ष के अरे जिल्ला सङ्घको भन्नुभयो भने अहिले सोध्नु भने को छ भने म पनि कपिल दाई नै भन्छु। मिलगेटको अहिले अध्यक्ष को हुनुहुन्छ भन्दाखेरि धेरै अगाडिसम्म उहाँ बित्नुभयो, विधवाजी हुनुहुन्थ्यो, त्यसपछि अहिले राजकुमारजी हुनुहुन्छ भन्ने म बुझ्छु होइन। अनि किसान हकहित संरक्षण समितिको को हुनुहुन्छ भन्दाखेरि अहिले हाम्रो कोपिला दाई, सायद अध्यक्ष उहाँले कोपिला दाई भन्ने चिन्छौँ। तर उहाँहरूको निर्वाचनको उसमा हाम्रो कहीँ पनि केही भूमिका हुँदैन। उहाँहरूले अब अद्यावधि भइहाल्न के छ त्यो चाहिँ उहाँहरूको संस्थाको कुरो हो।
10 मिनटमा परिचय जस्तो।
र अर्को कुरा चाहिँ
अब उद्योगले चुनाव गरा पनि भनाउने कुरो भएन, नगरा भन्ने पनि कुरो भएन।
अनि एउटै व्यक्ति चाहिँ निरन्तर त्यही पोस्टमै बसिरहँदा त होइन।
त्यो त उद्योगले कसरी अनुगमन गर्छ, त्यसको संस्था होला, त्यसको जस्तो भनौँ न अब अनुगमन गर्ने, नियमन गर्नुपर्ने सङ्घ संस्थाहरूलाई कुन निकायले गर्छ त्यसले गर्नु पर्ला वा आम किसान वा यहाँका सरकार होला, मतलब प्रतिनिधिहरू जनप्रतिनिधिहरूले बुझ्नु होला नि।
अब
यो त उद्योगलाई भन्नु उपयुक्त भएन। एउटै व्यक्ति किन भन्ने कुरो त उद्योगको कार्यक्षेत्रमा परेन।
अनि यहाँ चाहिँ अहिले कस्तो छ भन्दाखेरि जस्तो अहिले देशमा चाहिँ रोजगारी नभएर युवाहरू चाहिँ अब जस्तै हाम्रै हरिण नगरपालिकाकै युवाहरू, देशकै युवाहरू चाहिँ पलायन हुनु परेको छ। तर यहाँ चाहिँ चिनमेलमा चाहिँ धेरै जसो चाहिँ अब इन्डियन मुलका मान्छेहरू, त्यसमाथि पनि कति चाहिँ यहाँ के पनि सुन्न आएको छ भन्दाखेरि अब तपाईँको यहाँ चाहिँ तलब चाहिँ खाने काम चाहिँ नगर्ने होइन, त्यस्तो छन् भने त्यसको डाटा पनि दिनु होला, त्यसको लागि पनि हामी सहयोग गर्छौँ। अर्को चाहिँ के छ भन्दाखेरि जस्तो मैले अर्को एउटा के पनि कुरा सुनेको थिएँ भन्दाखेरि सरकारी तलब खाएर यहाँ चिनमेलको तलब पनि खाइरहेको छ अरे भन्ने पनि सुनिरहेको छु कि मैले।
एउटा एउटामा जाउँ न,
एउटा एउटा क्वेसन, एक एक कुरा।
एउटा एउटा गरौँ न, नत्र त्यो फेरि डाइभर्ट होला।
मेरो मेन क्वेसन चाहिँ अब जस्तो यहाँकै नेपाली जस्तो मुलुकको मान्छेलाई भन्दा चाहिँ अलिकति इन्डियन मुलुकको मान्छेलाई बढी प्रायोरिटी दिन्छ।
अब तपाईँहरूले मैले बुझेँ नेपाली र भारतीय यसरी
भारतीय नागरिक।
अलिकति हाम्रो चाहिँ जस्तो यहाँ चाहिँ हाम्रो नेपाली मुलुकको चाहिँ कति पर्सेन्ट छ र इन्डियन मुलुकको कति पर्सेन्ट छ त्यो पनि छुट्याइदिनु होला।
होइन, म त्यसमा क्लियर गरिदिन्छु। पर्सेन्टमा त म ठ्याक्कै भन्दिनँ, सिजनल र वार्षिक यहाँ दुई प्रकृतिको मतलब हामीसँग स्टाफ हुन्छ। सिजनल र यो मौसमी प्रतिष्ठान हो, सबै वार्षिक हुँदैन, बाह्रै महिना काम गर्ने हुँदैन, केही मतलब सिजनल पनि हुन्छ होइन। त्यो सिजनल र वार्षिक लगाएर म अहिले सङ्ख्या चाहिँ अब मैले पनि, तर कोही 36-37 जनाभन्दा बढी इन्डियन छैनन्। कुल हाम्रो लगभग लगभग सराउन्डिङ म एक्ज्याक्टली भन्दिनँ, 400को हाराहारीमा हामी स्टाफ छौँ सिजनल र वार्षिक गरेर। त्यसमा मुस्किलले 36-38 या 35-36को हाराहारीमा भारतीय छन्। केही भारतीयहरू यो कारखाना सञ्चालन भएका सुरु समयदेखिका छन्, कोही पछि आएका पनि छन्। यसमा चाहिँ दुई पाटोबाट हेर्छौँ हामीले यसलाई। एउटा अन्डरस्ट्यान्डिङमा लगभग अरू मिलको दाँजोमा, जसरी तपाईँहरू आज यो उद्योगमा आफ्नो सराउन्डिङको उद्योगमा यति चासो राख्नु, यति जिज्ञासा राख्नु, किनभने यसले कम्युनिकेसन क्लियर गराउँछ। मेरो चाहिँ सोच, नत्र तपाईँहरूले चाहिँ बाहिर के सोच्ने, चिनीभित्र के भइरहेछ के भइरहेछ भन्ने एउटा सोच हुन्छ। अनि हामी त भित्रै काममा व्यस्त हुन्छौँ, सिजन छ अफ सिजन छ, यति काममा व्यस्त हुन्छ, हामीले पनि तपाईँहरूलाई कम्युनिकेट त भएको हुँदैन नि। एउटा कम्युनिकेसन गर्दा तपाईँहरूमा पनि एउटा भिजन चाहिँ क्लियर हुन्छ, एउटा कुरो के छ भने चिनी मिलमा हामीले सकेसम्म एकदम कुल्लीमा काम गर्ने, कुल्ली भन्नाले सबभन्दा तल्लो सरसफाइ वा मतलब त्यसलाई कुनै खास के भन्छ अनुभव चाहिँदैन, त्योमा बाहेक चिनी मिलको कुनै पनि टेक्निकल पोस्टमा वा कुनै पनि पोस्टमा अनुभवी मान्छे चाहिन्छ, काम गरेको मान्छे, भर्सक चिनी मिलमै काम गरेको मान्छे। किनभने चिनी मिलको एउटा प्रकृति फरक हुन्छ, पेपर मिलको फरक हुन्छ, अरू जस्तो पनि सिगरेट फ्याक्ट्री वा कुनै पनि उद्योगको फरक फरक हुन्छ। एउटा जस्तो फिटर, चिनी मिलको फिटरले चाहिँ त्यो रोला होइन, त्यो उसको मेसिनको त्यसको मात्रै दक्षता चाहिन्छ। त्यसले काम गरेको मान्छेले एक्ज्याक्टली त्यो अर्को मिलमा गएर तुरन्तै, किन त्यहाँ त रोला हुँदैन, त्यहाँ अर्कै मेसिन होला। मैले भन्नु खोजेको एउटा मतलब जिपको फरक होला, एउटा ट्रकको फरक होला होइन, वा मतलब उसको टेम्पोको फरक होला। त चिनी मिलमा चाहिँ बेसिकली हामीले कुनै पनि मतलब श्रमिक लिँदा वा कुनै पनि स्टाफ लिँदाखेरि अनुभवी लिन्छौँ एउटा कुरो। र भर्सक हाम्रो मतलब म्याक्सिमम् चाहना रहन्छ चिनी मिलमै काम गरेको 2 वर्ष 5 वर्ष 10 वर्ष जस्तो पोस्ट हो त्यो अनुभवीलाई हामी खोज्छौँ। र केही अब पहिलेको अपेक्षा त यो उद्योगमा इन्डियन यसलाई छैन भन्दा पनि हुन्छ। मैले तपाईँहरूलाई यदि तपाईँहरूले अन्य चिनी मिल या अन्य उद्योगहरूको तपाईँहरूले रिफरेन्स डाटा लिनुभयो भने यहाँ एकदम नगण्य छ। र हामी चाहिँ लगभग लगभग केही ठाउँहरू छन् जहाँ राख्नु पनि पर्ने छ, त्यस्ता मान्छे छन्, टिपिकल मतलब जबहरूमा टिपिकल मान्छेहरू राख्नुपर्ने हुँदा हामीले बाध्यतावश लिनुपर्ने हुन्छ। तर त्यसलाई हामीले एक किसिमको अहिले त्यसलाई राष्ट्रिय के भन्नु नेपालीकरण, भारतको नेपाली भन्नु अलिक कता कता, किनभने अब अधिकांश नेपालीहरू पनि भारतमा गएर काम गरिरहेका हुन्छन् होइन, कहीँ त्यो अहिले फिल्मको कुरा आउला होइन।
अधिकांश चाहिँ त्यो श्रमिक बाहिर कुरा होला।
अनि त्यो चाहिँ कस्तो छ भने जस्तो हामीले तपाईँलाई एउटा इन्फर्मेसन दिन्छौँ, अहिले हामीलाई केही टेक्निकल नलेज भएको चाहे पढेको, हामीले अहिले टेक्निकल इन्स्टिच्युटहरूबाट हामीले त्यो प्रतिस्थापन गर्ने क्रममा जस्तो कोही रिटायर हुन्छन्, यहाँ अलिकति व्यवस्थित छ, जस्तो 58 वर्ष हो अहिले सरकारले अध्यादेश ल्याएको छ, 2 वर्षलाई होल्ड भएको छ, 60 वर्षपछि हामी उसलाई अवकाश दिन्छौँ, त्यो स्थायी कर्मचारी गर्छौँ, उसलाई अवकाश दिन्छौँ। त्यो अवकाश दिए पनि चिनी मिललाई नितान्त उद्योग चलाउने पनि कुनै स्टाफ राख्ने र नराख्ने कुरो होइन। उद्योगले एउटा उत्पादनमूलक उद्योगले आफ्नो उत्पादन हेर्छ, आफ्नो नाफा र घाटा हेर्छ, उसलाई त मतलब मबाट काम चल्छ भने मलाई राख्छ होइन, उहाँबाट काम चल्दैन भने मेरो ठाउँमा राख्थे भन्न खोजेको। त त्यसैले अब रिटायर, मैले कुन प्रसङ्ग जस्तो कोही रिटायर भयो, एकदम राम्रो फिटर छ, राम्रो हेल्पर छ, राम्रो इलेक्ट्रिसियन छ भने उसलाई रिटायर पछि पनि राख्छ, आशय भन्न खोजेको। त्यस्ता पनि छन् रिटायरमेन्ट पछि पनि अब जहिलेसम्म उसको शरीरले सक्छ वा काम गर्न सक्छ वा यसले काम मेरो चलेको छ भने त्यसरी राख्छ। अदरवाइज जस्तो रिटायर भयो, उसको मतलब दक्षता त्यति राम्रो छैन वा अलि मान्छे रोगी पनि हुन्छ, त्यस्तो छ भने रिटायर भएपछि उहाँ विधिवत जानुभयो। त्यस्तो ठाउँमा अहिले हामीले टेक्निकल इन्स्टिच्युटहरूबाट जहाँबाट मतलब मेकानिकल इन्जिनियरिङ गरेको जस्तो लाहाङमा छ, यहाँ हामीले सरकारीबाट प्राइभेटबाट लिन खोजेका छैनौँ। जस्तो तपाईँको यो सपीमा छ एउटा बिपी सिटिभिटी टाइपको, सिटिभिटी होइन सिटिभिटीकै एउटा बिपीबाट नाम छ र एउटा लाहाङमा छ। हामीले लगभग लाहाङबाट पोहोर सालदेखि नै लिन सुरु गऱ्यौँ। यस वर्ष पनि हामी छनौटमा गएका थियौँ, केही छनौटमा परेकाहरूलाई हामीले अब मतलब खबर गर्ने क्रममा छौँ र हाम्रो यो चाहिँ क्रमिक रहन्छ। त्यो भनेको तपाईँले जुन अब त्यो शब्द म प्रयोग गर्दिनँ किन एउटा उद्योगको संस्थाले अब हामी कति महत्ता पनि छौँ, बिस्तारै प्रतिस्थापन गर्ने क्रममा हामीले त्यस्ता जनशक्तिहरूलाई तयार गर्दैछौँ। उनीहरू पढाइ मात्रै छन्, उनीहरू प्री डिप्लोमा छन्, डिप्लोमा छन् मेकानिकल वा इलेक्ट्रिकल, अनि उनीहरूलाई ल्यायो। अब उनीहरूको त पढाइ मात्रै छ नि त, अनि यहाँ उनीहरूले 1 वर्ष 2 वर्ष हामी त्यही किसिमले तलब दिउँला, न्यूनतम पारिश्रमिक दिउँला, उनीहरूले त्यहाँ काम सिक्छन् 1 वर्ष 2 वर्ष म्याक्सिमम् कति 3 वर्ष। कुन चाहिँ ठुलो यो ऊ हो र के भन्छ नि नासाको टेक्नोलोजी त होइन, मिलकै हो, टर्बाइन छ, रोला छ, फाइबराइजर छ, बोइलर छ। जुन सेक्टरमा उसलाई सिकाउने त्यो सेक्टरमा सिकाइएपछि उसको रिप्लेसमेन्ट तयार हो क्या। ती त्यस्ता व्यक्तिहरू जसलाई हामीले छोड्नै पर्छ, छोडिदिनुपर्छ होइन। त मेरो त्यो हिसाबले पनि हामी चाहिँ अत्यधिक नेपाली छौँ र त्योतर्फ हामी अरू उद्योगको तुलनामा मैले भन्नुपर्दा धेरै राम्रो छ। अब अरू चाहिँ तपाईँहरूले जजमेन्ट गर्नुहोला, मैले भनेको तथ्याङ्कमा फरक पऱ्यो भने तपाईँहरूले फरक गर्न सक्नुहुन्छ।
अब पर्सेन्टेज हजुरले निकाल्न सक्नुहुन्छ? मैले सुनेअनुसार चाहिँ सर यहाँ 70% चाहिँ बाहिरको छन्, 30% मात्रै यहाँको चाहिँ नेपाली मुलको छन्। अब फेरि बाहिर भन्नाले मैले सुनेअनुसार चाहिँ
लो तपाईँहरूले मैले सङ्ख्या भने, अब यो एक दुईजना तलमाथि चिनी मिलमा हरेक वर्ष 10 जना 15 जना रिटायर हुने, दुई चारजना पाँचजना नयाँ नियुक्ति हुने क्रम रहन्छन्। त्यसैले त्यो कम्प्युटरमा हाम्रो अहिले क्लिक छैन, अहिले कतिजना कार्यरत छन्, म्यानुअली निकाल्नुपर्छ। 70 र 30 को भन्नु भने त मलाई हरिहरको चोकमा मतलब उ गर्नु होला, के भन्छ झुन्ड्याउनु होला।
यसमा त क्वेसन त मेरो धेरै छन्, मैले मात्रै सोध्ने कि यसमा
नै म भन्दैछु, होइन पाले पालो होइन, मलाई राम्रो लाग्यो। जम्मा 36 देखि 40 को भित्र मतलब गैर नेपाली छन्, अलि तल त्यो
10% भन्नु अहिले होइन, 10%
ल ल ल ल मानेको हो।
हेर्नुहोस्,
ल
पहिलेभन्दा धेरै घटेछ यो।
धेरै धेरै पनि भनेको मतलब स्वाट्टै
म एक दुईवटा सोध्छु नि, म सकियो मेरो।
कोसिस कारणले पुरै नेपाली लागो भनेर कोसिस
स्वाट्टै घटा मात्रै होइन, स्वाट्टै घटेको छ।
अनि मैले जस्तो अहिले हामीले पहिला जस्तो हरिणमा पहिला पहिला पूर्वतिरको मान्छेहरू आउँदाखेरि क्या त्यो गनाउने पानीले गर्दाखेरि चाहिँ ए तेरो गाउँमा आए है भन्थ्यो कि मलाई मान्छेले। अहिले त्यो बन्द भएको छ, खुसी लाग्यो होइन। तर के छ भन्दाखेरि अहिले भर्खरै एउटा कुरा जस्तो हामीले भोगेको छ, अहिले हामीलाई एकदम गाह्रो चाहिँ के भइरहेको छ भन्दा अहिले हामीले बाहिर लुगा सुकायो भने अहिले नै फोहोर हुन्छ क्या त्यो लुगा होइन। अब जस्तो सागपात हामीले फ्रेस सागपातै खाने, तपाईँ हेर्नु जानु सागमा चाहिँ पुरै धुलो हुन्छ।
ल मित्र, यसको जवाब चाहिँ म
अब
त्यो त्यो यो कुरा म अलिक
तुरन्तै दिन्छु।
भुइँ हेर्छु, भुइँ पुरै एकचोटि बढाएर फेरि अर्को
थप्छु है,
ल
दिनमा 10 चोटि बढाएर मर्छ क्या।
यो कुरा अलिक थप्छु। यो ठ्याक्कै मिल चलेपछि अनि सुरु हुन्छ गाउँलेहरूको पनि है, गाउँलेहरूको पनि अब कमजोरी कसको थाहा छैन। अनि दुई चार दिन हुन्छ, के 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 हुन्छ, आन्दोलन हुन्छ, अनि के कुरामा चाहिँ मच्छर हुन्छ, त्यसो साइलेन्ट हुन्छ, अनि अर्को वर्ष फेरि पाला आउँछ के। त्यो तपाईँले कसरी मनाउनुहुन्छ के होइन, गाउँलेलाई कसरी मनाउनुहुन्छ?
ए अब ल अब होइन, तपाईँले एकदम मतलब तिखो प्रश्न गर्नुभयो, तपाईँलाई लागेको विषय हुनसक्छ, म यसमा भिजन क्लियर गरिदिन्छु।
यो धुलोको विषयमा
मित्रहरू, एक्ज्याक्टली त म भन्दिनँ कोरोनाको कुन वर्ष थियो,
2000
साल भन्नु वर्षमा के अरे यो कोरोना जुन साल लाग्यो नि
76देखि
76बाट स्टार्ट हो।
सुरुको वेबमा भनेको, म तपाईँहरूलाई एकदम यो तपाईँहरूले प्रश्न गर्नुभएको छ, तपाईँहरूलाई क्लियर हुन जरुरी छ।
सुरु, 76 फागुन 11 गते नै भएको।
मलाई लाग्छ यो उद्योग स्थापना हुँदा धेरै पहिले नजिक गाउँ बस्ती थिएन होला, धेरै थिएन होला। जस्तो मै आउँदा म 49 सालमा आएको, म 31-32 वर्ष भयो होला, 2049 सालमा आउँदाखेरि मतलब हरियोली पनि को बस्ती अलिक टाढा टाढा थियो, बासाटोल अलिकता थियो। मैले भन्नु खोजेँ 76 साल कोरोनाको है, मैले वर्ष बिर्सेँ, त्यो साल ठुलो एउटा आन्दोलन भयो। यो तपाईँले भने जस्तो मतलब लुगा सुकाउँदा कालो पऱ्यो, गनायो भनिसकेपछि ठुलो आन्दोलनै भयो, नगर परिक्रमा भयो, यहाँ मतलब शान्तिपूर्ण गेटमा आएर उहाँहरूले प्ले कार्ड गर्नुभयो, हामीहरू जवाब माग्नुभयो, ज्ञापन दिनुभयो। त्यसपछि हाम्रो नगरपालिकामा तत्कालीन मतलब त्यहाँ पुरानो अफिसमा बसेर हामीले चाहिँ मतलब दुई तिनवटा कमिटमेन्ट गऱ्यौँ। एउटा कमिटमेन्ट के गऱ्यौँ भन्दाखेरि यो कालो मतलब जुन छाई भन्छ यसलाई, छाई उड्नेलाई कन्ट्रोल गर्ने, नियन्त्रण हुन्छ है, पुरै सफा चाहिँ हुँदैन। यदि उद्योग छ भने कहीँ वातावरणीय वा मतलब प्रदूषण न्यूनीकरण हुन्छ, मतलब जिरो चाहिँ हुँदैन, यसरी बुझौँ।
जिरो हुँदैन
त्यो मतलब एउटा लगाउने एउटा यन्त्र वा के इक्विपमेन्ट्स लगाउने त्यो कम गर्नु पऱ्यो र तपाईँले भने जस्तो यसलाई चाहिँ व्यवस्थित गर्नु पऱ्यो। पानी जुन जान्छ, अब होइन म त्यसमा पनि पाटोमा आउँदैछु, होइन भएको कुरो राखौँ, किनभने तपाईँहरू त अब त्यहाँ रोडमा देख्नु भएको छ नि, अझ तल जानु भएको छैन होला, कोही कोही खेत हुने जानु होला।
अनि पानी त व्यवस्थापन भएको छ।
म तपाईँहरूको पारदर्शी ढङ्गले राखिदिन्छु। एउटा कुरो हामीले के गर्यौँ भने 76 सालदेखि सानोतिनो गुनासो बाहेक, अब सानोतिनो त मैले यस कारणले भनेको उद्योग छ, अब तपाईँ उद्योगको यो गेटबाट बाहिर निस्किनुहोस्, ठ्याक्कै मतलब गेट भेट्नुहुन्छ, त्यहाँ व्यक्तिगत घर पनि भेट्नुहुन्छ। ठ्याक्क यो हाम्रो चिनी मिलको पूर्वपट्टि गेट निस्किनुहोस्, त्यो टायर यार्डको है बिस्तारै, अनि त्यसमा के देख्नुहुन्छ भने बासाटोल, यतातिर जाने बित्तिकै हनुमान मन्दिर, उतातिर जाने बित्तिकै नारायण मार्गको उतातिर, मतलब अब त्यो हामी बिचमा बिचमा त्यसैले सानातिना गुनासोहरू आउन सक्छन्, जस्तो कहिले अब अलिक गनाए पनि भन्ने हुनसक्छ होइन। तर 76 सालदेखि हामीलाई मतलब र हाम्रो तर्फबाट जब हामीले त्यो कालो जाने एउटा वेट स्क्रबर भन्ने यन्त्र लगायौँ, तपाईँहरूभित्र कसैले पनि हेर्न सक्नुहुन्छ, जो माथि जान्थ्यो नि त्यसलाई डाउन गरेर तल लगाएपछि म भन्दिनँ तपाईँहरू अहिले बाहिर गइसकेपछि एक्चुअल मान्छेसँग यो छेउछाउ कुरा, तपाईँहरूकोतिर त हावा चल्दा मात्रै पुग्थ्यो पहिले पनि, नत्र हावा नचल्दा पनि अलि जाने भनेको यो सराउन्डिङमा मतलब छेउछाउमा। उहाँहरूलाई सोध्नुहोस्, तपाईँले भने जस्तो उहाँहरूले त अझ 85% 90% कन्ट्रोल छ भन्नुभएको छ, तर हामी त्यो तय गर्दैनौँ।
किन तय गर्दैनौँ भन्दाखेरि अनुभवले जसलाई त्यो समस्या छ उसले यो तय गर्छ पर्सेन्टेज। हामीले चाहिँ नेपाल र इन्डिया, नेपालमा त थिएन, इन्डियामा भएको लेटेस्ट टेक्नोलोजी वेट स्क्रबर भन्छ, त्यो हामीले लगाइसक्यौँ र 76 सालदेखि कालो उड्ने समस्या छैन। तर अब म यो भन्दिनँ 10% उड्दैन होला, तर त्यसले मेजर प्रब्लम गरेको छैन। जस्तो पहिले लुगा सुकाउनेमा तरकारीको माथि छ्याप्पै मतलब त्यो कालो बस्ने जुन अहिले गुनासो गर्नुभएको थियो त्यो चाहिँ 76 र 76 अगाडिको चाहिँ हो। 76 पछि हामीले मतलब लगाएका छौँ। तपाईँहरू त्यहाँ गाउँमा गएर बाँसा टोल या यहाँ हाम्रो यो टोलवासीहरूलाई सोध्न सक्नुहुन्छ, यसमा नियन्त्रण भएको छ। दोस्रो कुरो, यहाँ हामीले चिनी मिल 2041 सालमा स्थापना भयो, 43 सालदेखि उत्पादन सुरु भयो। त्यो बेलामा गाउँ बस्ती थिएन, हामीले त्यहाँ रोडसम्म मात्रै, यो रोडसम्म पनि मात्रै होम पाइप लगाएका थियौँ। त्योभन्दा उता कच्ची नालीमा थियो र त्यो बेलाका मतलब स्थानीय प्रतिनिधिहरूले यो पटक पटक यो कुराहरू उठाउनुभयो। हाम्रो उद्योगपति पनि आउनुभयो, उहाँले के भन्नुभयो भने म यो खोलैसम्म पुर्याउँछु, तर मलाई एकै वर्षमा लगाउनु होला, मैले पनि सक्दिनँ, मैले पनि गर्छ। त्यसलाई हामीले दुई फेजमा तिन फेजमा त्यसलाई व्यवस्थित, र त्यो बेलामा सानो होम पाइप थियो अलिकता, कहिले काहीँ एक त त्यो भनौँ न 30 वर्षको होम पाइप, अब त्यसै पनि अब पहिलेको क्वालिटी, र अहिले हामीले गत वर्ष पनि लगाएका छौँ। त्यो ठ्याक्कै कहाँनिर भने त्यहाँ एक दुईवटा घर बनेको छ नि, अनि भित्र त्यहाँ महिला खोल्सीमा
खोल्सा
महिला महिला
त्यहाँ हेर्नु होला तपाईँहरूले, महिला के भनेर एउटा ऊ छ, सेड छ, त्यहाँसम्म हामीले एक फेजमा लगाएका थियौँ।
सञ्जल
त्यसपछि पोहोर साल हामीले त्यहाँ के बनाउने भन्नुभयो, कृषि बजार के हामी बनाउँछौँ होइन, त्यसलाई चाहिँ अब हामी तोड्छौँ, त्यसैले तपाईँहरूको होम पाइप हाल्ने के हाल्ने चाँडो हाल्नु भनेपछि हामीले एकदम वार लेभलमा पोहोर साल हामीले करिबन अहिले मसँग ठ्याक्कै डाटा छ 279 यस्तै कति होम पाइप हामीले त्यो खोल्सी ठुलै थियो, खोल्सी हालेर अब उता कोही तपाईँलाई थाहा छ भने उता पाठकजीहरू भन्छन्, यता बासाटोलको उहाँहरूको खेतसम्म पुर्याइसकेको छ र अर्को फेजमा अब थोरै बाँकी छ, अब चाहिँ त्यहाँसम्म पुग्नलाई।
कृषि बजार
र त्यो हामीले धेरै व्यवस्थित गरिसकेका छौँ। तपाईँलाई पनि थाहा होला, यो कलभर्टलाई प्रायः गनाउने पुल के भन्थ्यो होइन।
थाहा छ।
उद्योग छ भनेदेखि अब चिनी उद्योग हो, तपाईँको उखु खेतबाट आउँछ, त्यसमा मतलब माटो हुन्छ, जरा हुन्छ, पात हुन्छ, पतिङ्गर हुन्छ, त्यो क्रसिङ गर्दाखेरि प्रेस मड निस्किन्छ होइन, मोलासेस निस्किन्छ, केही मतलब गन्ध आउँदै आउँदैन त म भन्दिनँ, उद्योग हो।
त्यो अलिकति त्यो
तर अहिले जुन गनाउने पुल भनेर नामकरण भएको थियो, अब त्यो नामलाई पनि
अहिले खसिलो
त्यो त्यो
थाहा पनि हुँदैन। नत्र तपाईँले भने सही हो, जस्तो वीरगन्जमा वीरगन्ज चिनी मिल चल्दा तपाईँहरू कति त्यो बेलामा जाँदा याद छ, त्यो ठ्याक्क वीरगन्ज चिनी कारखाना जाँदा मतलब ठ्याक्क त्यस्तै टाइपको गनाउँथ्यो, त्यो अब गन्ध छैन एउटा कुरो।
त्यो क्रस हुन्छ गर्नुहुन्छ।
त्यसमा चाहिँ हामीले व्यवस्थित हुनु पाए 2 फिटको, पहिले 1 फिटको
ल अर्को
सर, अर्को एउटा तपाईँले जस्तो हामीले यो प्रश्न गर्नुको अर्थ जुन जबको विषयमा गऱ्यौँ नि, हाम्रो नेपालमा अहिले जबलेस धेरै युवाहरू छ, समग्र हरिवन नगरपालिकाभरिमा युवाहरू कमी छ।
थियो,
त्यो कारणले जबको कमी भएको कारणले गर्दा तपाईँले इन्डियन मान्छे राख्नुभयो होइन, त्यो विषयमा हामीले प्रश्न गऱ्यौँ, तपाईँले जवाब दिनुभयो होइन त्यो विषयमा। र यो कुरा अब किसान महासङ्घ जस्तो हरियमभित्र रहेको चिनी मिलभित्र किसान महासङ्घ कुनलाई चाहिँ चिनी मिलले चाहिँ आधिकारिक मान्छ होइन? आधिकारिक जस्तो अब यहाँ त थुप्रै छ किसान महासङ्घ, पार्टीगत पनि छ, विभिन्न छ होइन, हो त्यसमध्येमा त्यो कुनलाई चाहिँ आधिकारिक मान्छ तपाईँलाई त यो कुरा थाहा होला।
अहिले पार्टीगत पनि भयो, अहिले त होइन पार्टीगत पनि। अब हामीले कसैलाई पनि तपाईँ आधिकारिक तपाईँ अनाधिकारिक भनेर हामीले छुट्याउनु गरेका छैनौँ। हाम्रो स्थापना वा सुरुदेखि जुन प्रचलनमा जुन मतलब ऊहरू आउनुभयो किसान प्रतिनिधि वा किसान संस्था, सुरुमा मैले जानेको है, अब यसलाई अन्यथा छ भने तपाईँहरूले पनि सच्याउनु होला। सबभन्दा पहिले मैले जानेको कपिल दाईको जिल्ला उखु उत्पादक सङ्घ, जिल्ला सङ्घ, एउटा जिल्ला सङ्घ भन्छ त्यसलाई, उहाँको त्यहाँ महासङ्घ पनि छ, एउटा कपिल दाईको हो होइन।
जिल्ला सङ्घ।
कपिल दाई अध्यक्ष भएको, कपिल दाईको नभनौँ, कपिल दाई अध्यक्ष भएको जिल्ला उखु उत्पादक सङ्घ, जिल्ला कार्य समिति हरिवन भन्छ।
उहाँ आउँदैछ भएको
त्यसपछि दोस्रो नम्बरमा मिलगेट उखु उत्पादक समिति कि मिलगेट उखु उत्पादक समिति भनेर एउटा आउनुभयो। पछि त्यो मिलगेट मात्रै पहिले भन्नु, तर नामले मिलगेट भए पनि मिलगेट उखु उत्पादक समिति भनेर अध्यक्ष वेदबहादुर बुढाथोकीजी हुनुहुन्थ्यो, उहाँ बितेपछि सायद राजकुमारजी हुनुभएको छ।
छवटा गाविस मिलाएर
एउटा उहाँहरूको मतलब छ। र तेस्रो तपाईँको किसान हकहित संरक्षण समिति भनेर कोकिला दाई अध्यक्ष हुनुहुन्छ उहाँको थियो। र त्योभन्दा त्यो सँगसँगै एउटा उखु किसान विकास समाज भनेर नवलपुरतिरको एकजना कोही किसानहरूले खोल्नु भएको थियो, त्यो चाहिँ अहिले 2-3 वर्षदेखि क्रियाशील छैन। आधिकारिक र अनाधिकारिक हामीले किन मानेका छैनौँ भने पहिले यो केही 4-5 वर्षदेखि उखुको मूल्य नेपाल सरकारले तोक्ने भएकोले, जस्तो पहिले के हुन्थ्यो भन्दाखेरि उखुको मूल्य चिनी उद्योग सङ्घ, चिनी मिलहरूको एसोसिएसन र उखु उत्पादकहरूको एसोसिएसनको बिचमा हुन्थ्यो काठमाडौँमा, हेटौँडामा कतै। त्यो चाहिँ कस्तो भने उखु उत्पादक महासङ्घ र अनि त्यो चिनी उत्पादक उद्योग सङ्घ, चिनी उद्योग सङ्घको बिचमा वार्ता हुँदा यहाँबाट उहाँहरूले चिनी उद्योग सङ्घले, त्यो पनि हामी चिनी उद्योग सङ्घले त्यहाँ क्रियाशील के अरे उखु किसानका प्रतिनिधिहरूलाई पठाइदिनुहोस्, 2-2 जना 3-3 जना भनेर आउँदाखेरि त्यो बेलामा उहाँहरू क्रियाशील हुँदा हामी उहाँहरूलाई पत्र पठाइदिन्थ्यौँ यति छ नम्बर यति पत्र सङ्ख्या अनुसार त्यहाँ वार्ता हुँदा। अहिले 4-5 वर्षदेखि नेपाल सरकारले घोषणा गर्ने हुनाले हामी न चिनी उद्योग सङ्घलाई मिटिङमा बोलाउँछ न चिनी उद्योग सङ्घले उहाँहरूलाई मिटिङमा बोलाउँछ। त्यसैले अब आधिकारिक को अनाधिकारिक, तर अहिलेसम्म एक्सर्साइजमा हामीले जानेको त्यही तिनवटा, एउटा चाहिँ उहाँ निष्क्रिय हुनुभयो, आउने छोड्नुभयो, जाने छोड्नुभयो, तर यता कुनै चिनी मिलसँग बैठक पनि भएको छैन। त्यसले गर्दाखेरि हामीले यो आधिकारिक र यो मतलब आधिकारिक होइन भन्नु परेन।
ठिक छ सर, तपाईँले अब आधिकारिक कुरामा आउँदा जस्तो आधिकारिक हामीले मान्ने भनेको त चिनी मिल र किसानको तर्फबाट जुन 15-15% हो कि 15-15 पैसा हो, त्यो जुन खातामा जान्छ त्यसलाई नै आधिकारिक मान्ने हो है।
कसको खातामा जान्छ?
अब यस विषयमा म सानो ब्रिफ गरिदिन्छु, धेरैलाई थाहा होला, धेरैलाई कन्फ्युजन पनि होला। यो 15 पैसा हरेक किसानहरूबाट क्विन्टलको 15 पैसा किसानबाट कट्टा गर्ने र 15 पैसा उद्योगले थपिदिनु पर्ने, त्यति नै उद्योगले थपिदिने 30 पैसा। यो चाहिँ धेरै अगाडि मलाई लाग्छ, म एक्ज्याक्टली भन्नु सक्दैन, 46 47 वा त्यो स्थापना भएपछि अब 2-4 वर्षपछि अझै त धेरै पुरानो निर्णय भनेको त्यो बेलाको जुन उखु उत्पादक जिल्ला सङ्घ र उद्योग बिच भएको हो। त्यसै अनुसार त्यो पैसा मतलब उहाँहरूको खातामा, तर त्यहाँ पनि कार्यविधि छ। त्यो अब पुरानो यदि रेकर्ड हेर्ने त्यहाँ पनि कार्यविधि छ। त्यसको 80% चाहिँ बाटाघाटाहरू बनाउन, त्यो उहाँहरूको कार्यविधि हो है। चिनी मिलले पैसा गएकोले जानकारी भएको मात्रै हो। 80% बाटाघाटाहरू बनाउन, 20% प्रशासनिक खर्च उहाँहरूको स्टाफ होला, केही होला, बैठक बोलाउनु पर्ला, सायद त्यस्तो थियो। त्यही पैसाले यो भवन पनि बनेको हो, जहाँ अहिले भवन पनि छ सूर्य विकासको यता
सूर्य विकास, सूर्य त्यो त 20-25 वर्ष भइसक्यो त्यो बनेको।
होइन, त्यही त भन्दैछु, त्यही पैसाले हो नि, अरू त कहीँबाट फन्ड आएको होइन नि भन्नु खोजेँ मैले।
त्यस
नै त्यसमा हामीलाई प्रतिप्रश्न तपाईँहरूले नगरिदिनु होला वा मैले जवाब दिनु पर्दैन, त्यो उहाँहरूको तर्फले भन्ने,
होइन, यो कुरा त तपाईँले अडिट गर्दाखेरि देखिन्छ देखिँदैन यो।
हामीले अडिट गर्दैनौँ नि यो कुरो त, उहाँहरूको सङ्घको हामीले अडिट गर्न पाउँछ
जस्तो तपाईँले 30 पैसाको त 15
तपाईँले दिएको पैसा
दिएको पैसा नै होइन, हामीले त कति क्विन्टल क्रसिङ गऱ्यौँ, जस्तो भन्नु न 20 लाख क्विन्टल क्रसिङ गऱ्यौँ, 20 लाखको उहाँको मतलब जति
पैसाको त देखिन्छ नि त।
15 पैसा
कट्टा हो त्यति पैसा हामीले उहाँको खातामा हालिदिने। पहिले बुझौँ एकछिन एकछिन, पहिले सैद्धान्तिक
यस्तो छ। ठ्याक्कै मैले त्यही विषयलाई जोडेँ। साथीहरूको पनि जिज्ञासा के हो भने जस्तो यहाँले भन्दै गर्दाखेरि तिनवटा समितिहरू छन् अहिले आधिकारिक, एउटा निष्क्रिय जस्तो छ भन्दै गर्दाखेरि होइन, मान्न त तपाईँहरूले अहिले होइन ठाकुर सर, तपाईँहरूले अहिले पनि तपाईँको कपिल मुनि मैनालीलाई त्यस पछाडि आएर राजकुमार उप्रेती र कोकिलानन्दलाई त त्यो समितिको कमान्डर त मानिरहनु भएको छ।
आधिकारिक पनि नभन्नु, पहिले तिनवटा मैले अब यसमा त आधिकारिक हामीले कुन हो भन्नै मिलेन,
अब तपाईँले मैले जोड्न खोजेको फेरि त्यहाँ होइन, यो 15 पैसा 15 पैसा दरले 30 पैसा रकम छ नि, त्यो तिनवटा समितिमध्ये कुन समितिको खातामा जान्छ?
त्यो उसको खातामा जान्छ
सङ्घमा जानु,
कपिल
नि, जिल्ला सङ्घकोमा जान्छ।
जिल्ला महासङ्घ
अब उसँग सम्झौता छ, जोसँग सम्झौता छ, जोसँग सहमति भयो वा सहमति भयो सम्झौता भयो त हामीले दिने त त्यसैलाई हो। एउटा हो
पुरै जिल्लाको उखुको दिइन्छ।
हामीले मतलब जोसँग जस्तो भनौँ न, तपाईँसँग कुनै मतलब सम्झौता भएको छ भने तपाईँसँग व्यवहार गरिन्छ नि, होइन? होइन, यसमा अलिकति विवाद आएको थियो पछि धेरै अगाडि, यो पनि 10-15 वर्ष अगाडि मिलगेट समिति खुलेपछि मिलगेट समितिले यो बाटो पैसा, अब अहिले त धेरै ठाउँमा पिचहरू बन्यो, तर पिच नबन्दाखेरि त ग्राभल गर्नु पर्थ्यो होला ऊ बाटोमा यो बाटोमा उहाँहरूको कुरो। त्यो हामीले अडिट गर्ने नगर्ने हाम्रो सरकारको विषय होइन। हामीले जति क्विन्टल क्रस गऱ्यौँ हामीसँग रेकर्ड रहन्छ।
विगत 20 वर्षदेखि तपाईँहरूले चाहिँ 30 पैसा चाहिँ
अलि
जिल्ला हामीले 15 पैसा थपेर दियो, 15 पैसा उखु किसानको, 30 पैसा हाम्रो होइन,
जति हुन्छ त्यति जिल्ला दिनु।
15 पैसा तपाईँहरूको
यहाँ सुन्नु न, अलिकति सुन्नु न, कन्फ्युज भयो यहाँ सुन्नु न, त्यो 15 पैसा किसानको पैसा, त्यो पैसा त तपाईँहरूकै खातामा हुन्छ नि, पहिले पहिले तपाईँहरूकै खाताबाट आउने न किसानलाई पनि
15 पैसा उखु किसानको। किसानको पैसा होइन, हामीले कहाँ ल ठिक छ, ठिक छ, 15 पैसा कट्यो, 15 पैसा कट्यो, 15
सबै पैसा। मैले एक क्विन्टल उखु यहाँ बेचेँ भने एक क्विन्टल उखु बेच्ने तपाईँ हुन्छ नि, त्यो पैसा तपाईँहरूकै पैसा आउने त हो नि। तपाईँहरूको हामीलाई किसानलाई आउने, सुन्नु न, किसानलाई आउने 15 पैसा एक ठाउँमा छ, एक ठाउँमा तपाईँहरूले 15 पैसा हालिदिनुहुन्छ।
हामीले दिँदा हामीले नै 30 पैसा दिने हो, 15 पैसा कटायो एक ठाउँमा छ।
तपाईँहरूले हालिदिएको र किसानलाई दिएको पैसा त तपाईँको अडिट हुन्छ नि, तपाईँले हो त्यही भन्न खोजेको।
हाम्रो किन हुँदैन, हाम्रो इन्टरनल अडिट किन हुँदैन?
त्यो त अहिलेसम्म त चलिरहेको छ, अहिले यो 81सम्म चलिरहेको छ।
एकदम ठिक चलिरहेछ। त्यो पैसा हामीले उसलाई उखु उत्पादक सङ्घलाई ब्याङ्क खातामै पठाइदिन्छौँ, वार्षिक
वार्षिक रूपले दिनुहुन्छ तपाईँहरू, वार्षिक रूपमा।
त्यो
रूपमा दिन्छौँ।
तर अब म एकछिन भन्न चाहेँ, जस्तै 15 पैसा किसानबाट, 15 पैसा उद्योगले, 30 पैसा, 30 पैसा अब जस्तै यो सङ्घलाई होइन, जिल्ला अब यो सरलाई सङ्घलाई कार्य समितिलाई दिएपछि जस्तै उद्योगले चाहिँ त्यो पैसा चाहिँ वास्तविक ठाउँमा चाहिँ युटिलाइज भएको छ कि छैन भनेर त्यो हेर्नुपर्ने पनि होला नि त होइन?
न नेताहरूले भागभन्डा गरेर खाइरहेछ कि है,
न अरूले भागभन्डा गरी खाइरहेको छ, किनभने
होइन,
यो
अहिलेसम्म मानव कति अहिलेको मितिसम्म कति लाख चाहिँ ऊ भयो,
वर्षको 20 लाख।
यसो ठिक छ, यो कुरामा अलिकति सुन,
क्रसिङ भयो होइन? त्यो पनि हो नि त उद्योगको अलिकति
ठिक छ, ठिक छ, भन्नुहोस्।
यो सुन, यो कुरामा अलिकति के जोड्न सकियो भने अहिले उसले भनेको कुरामा के अरे त्यो पैसाको प्रगति विवरण के के हो भनेर चाहिँ चासो लिइदिए
कुन कुन शीर्षकमा खर्च
चासो चाहिँ
भने
भयो भन्ने,
लिन सकियो होइन, तपाईँले भनेको अहिले
अझै राम्रो हुन्थ्यो कि भन्ने।
कुन कुन शीर्षकमा खर्च भएको छ भन्ने।
आयो। जस्तो तपाईँहरूलाई उखु किसानको त हामी उखु किसानको प्रतिनिधि भन्ला, तर उद्योगको पनि 15 पैसा गएको छ, त्यो पैसा कहाँ कहाँ खर्च विवरण मतलब जानकारी गराउन भन्न चाहिँ सक्यो। तर एउटा कुरो म भन्छु, आज जसरी तपाईँहरूले एउटा उद्योग भनेको त उत्पादन गर्न लागि पर्ने, उद्योग चलाउन लागि पर्ने संस्थासँग यो पैसाको खोजी गर्नुभन्दा बरु तपाईँको नागरिक समाजले त जनप्रतिनिधिहरू पनि छन्, विभिन्न छन् नि नागरिक समाजहरू छन्, विभिन्न सङ्घ संस्थाहरूले त त्यही संस्थासँग खोजी गरे भए पनि मेरो भने तपाईँहरूले जुन 15 पैसा अब हाम्रोबाट कटा, हाम्रो हो उखु किसानको उद्योगको 15 पैसा लिएर तपाईँले अहिलेसम्म के के काम गर्नुभयो भनेर तपाईँहरूले उहाँसँग लिनुपर्ने हो।
गरौँ होइन लिने
यो कुरा ठ्याक्कै हामीले
हामीले चाहिँ यो चाहिँ जानकारी माग गर्न सकियो। हामीले गएको 15 पैसा चाहिँ उद्योगले दिएको 15 पैसा के केमा खर्च गर्नुभयो भनेर एउटा जानकारी गराउनु भन्न चाहिँ सकियो। त्यसमा तपाईँहरूले चाहिँ अन्यथा भन्नुभएको छैन। तर आज त्यो पैसा सदुपयोग हो कि दुरुपयोग हो भनेर तपाईँहरूले जसरी यहाँ आएर एउटा उद्योगसँग आधिकारिक धारणा माग्नुभयो, त्यस्तै त्यो संस्थासँग आधिकारिक धारणा माग्नुपर्ने होइन र।
हो, ठ्याक्कै मिल्यो, यहाँ कुरो मिल्यो सर।
त्यो
त्यही गर्नको लागि नै हामीले आधिकारिक कुरो हो होइन भनेर जानकारी लिन
जानकारी
जानकारी अनि वार्षिक कति गएको छ यहाँबाट?
आएको के
त्यसरी एउटै डाटा यसरी म भन्छु नि, तपाईँ क्विन्टलमा हुन्छ नि, जस्तो पोहोर साल 29 लाख कति क्विन्टल भयो, एकछिन महोत्तरीको महोत्तरीलाई सर्लाहीको मात्रै हो,
तर महोत्तरीको महोत्तरी नै जान्छ, रौतहटलाई रौतहट नै जान्छ,
सरलाई मात्रै।
सर्लाही त मेरो भनेको के भने एउटा वर्षको एउटै यति रकम फिक्स हुँदैन, जति क्विन्टल हरेक वर्ष फरक हुन्छ।
अन्त त्यो त त्यो
जस्तो अहिले फिक्स छैन, अहिले 23 लाख कति पुग्यो, यो 23 लाख मैले त्यसरी तपाईँले सोध्नु 23,43,200 क्विन्टल गऱ्यो, अब बन्द हुने बेलामा यो 25-30 कति पुग्छ, त्यो हिसाबले त्यो पनि सर्लाही जिल्लाको यो त के अरे जम्मै हो।
जम्मै हो।
त्यसैले त्यो चाहिँ हिसाब हुन्छ होइन। रह्यो कुरो त्यसको त अब जस्तो बाँकी हामीसँग त गएको पैसाको नै अडिट हुन्छ, हाम्रो अडिट नभएको त यत्रो ठुला उद्योगको त 3वटा तहबाट अडिट हुन्छ, खुला करदाताबाट हुन्छ, आन्तरिक राजस्व विभागबाट हुन्छ, इन्टरनल अडिटरबाट हुन्छ, एक्सटर्नल अडिटर हुन्छ। एक जिल्लामा हुन्छ। हामीले 15 पैसा पठाइदिएको अडिट हामीसँग छ, तर उहाँले खर्च गरेको अडिट त हामीले माग्ने कुरो भएन नि, वा हामीले गराउने कुरो होइन नि।
भएन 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 भएन।
त्यो त तपाईँहरूले माग्न सक्नुभयो, तपाईँहरू जनप्रतिनिधि
ठ्याक्कै यो पैसा सुन्नु न, यो सुन्नु न सर, यो पैसा जान्छ भनेको थाहा थियो हामीलाई, यो तिनवटा संस्थामा कहाँ जान्छ भन्ने कुरो थाहा थिएन।
आधिकारिक
अब अहिले आधिकारिक बुझ्यो नि, अब हामी उहाँहरूलाई भन्छौँ भन्नु चाहिँ
ए
सर, यसको अडिट के छ? हामीले स्टेटमेन्ट के दिन मिल्छ सर?
के को
यसको जुन यो जुन हजुरहरूबाट जुन 30% जान्छ पैसा, 30 पैसा
15 पैसा जाने उहाँहरूबाट।
15 पैसा जस्तै सर, जस्तै एकछिन
15 पैसा जाने, यसको के अडिट तपाईँहरूलाई दिनु? हरेक यो वर्ष कति गयो, यो वर्ष कति गयो त्यो दिन सक्छु नि, उद्योगको इन्टरनल अडिट दिन सकिँदैन।
सर म सर थोरै कुरा राखेँ। जस्तै 15 पैसा किसानको हक हितको लागि भनेर किसानबाट दिएको छ नि त सङ्घलाई। जस्तै भनौँ न, अब ट्र्याक्टर आयो खेतबाट, टायर गाडा उखु लिएर आयो, बाटो मर्मतहरूलाई भने त्यस्तो मर्मतहरू त केही पनि देखेकै छैन होइन?
त्यो त उहाँलाई सोध्नुहोस् न।
होइन त्यही त त्यो होइन, हामी
अहिले त सबै नगरपालिकाले गरिरहेको
मैले म आफै भन्छु, आउनु दिनुहोस् न।
जान्छौँ।
जस्तो हामी पनि यो छ, म पनि यो यतातिरको दक्षिणतिरको बेल्टहरूतिर गएँ, अधिकांश ठाउँमा पिच छ। स्थानीय निकायको एउटा फाइदा छ, अधिकांश ठाउँमा पिच छ। त्यो बेलामा वास्तवमा म भन्छु भुर्कौली नि, हामी जाँदा भुर्कौलीमा मतलब टायर गाडा तान्नु नसक्ने हुँदाखेरि त्यहाँ त्यो बेलामा हेर्नुहोस् एउटा राम्रो व्यवस्था के थियो भने उपभोक्ता समिति पनि बनाइदिएको थियो, त्यो उनीहरूको इकाइ थियो त्यो बेलामा। त्यो बेलाको कुरो गर्छु, अब आइ गर्नुहोस्, किनभने त्यो इन्टरनल हामी हेर्दैनौँ एउटा संस्थाको। त्यो बेला के थियो भने वडा वडामा त्यो उनीहरूको इकाइ रहेछ, अनि बाटो बनाउने बेलामा हाम्रो जेटिओ हुन्छ नि, जेटिओ त खेत खेतमा हुन्छ, जेटिओलाई पनि त्यो उपभोक्ता समितिको एउटा मेम्बर बनाउँथ्यो। अनि त्यो लगेको पैसाहरू कति ट्रिप भनौँ न, ग्राभल हाले, बालु हाले, त्यो हाम्रो जेटिओलाई पनि थाहा हुन्थ्यो, उनीहरूको रोहरमा त्यो हुन्थ्यो। अब त अहिले बाटै छैन, मतलब बाटो छैन भनेको मतलब बाटो सबै कच्ची बाटो लगभग पिच भयो, नभए त ग्राभल त्यसै पनि मतलब स्थानीय सरकारले वा प्रदेशको कहाँ कहाँकोले बनाएकै छ।
ढलान भयो, पिच भयो,
अब त्यो पैसा कुन सडकमा खर्च गर्नुहुन्छ वा गर्नुहुन्न भन्ने कुरो हामीलाई थाहा छैन। हामीले अहिलेसम्म एउटा औद्योगिक संस्थाले संस्थागत भएको निर्णयको परिपालन गरिरहेछौँ होइन। गत वर्षको बाँकी होला, त्योभन्दा अगाडिको मतलब पठाइसकेका छौँ, गत वर्षको बाँकी होला, त्यो उहाँहरूले आफ्नो गर्नुहुन्छ, त्यो पनि 2 लट 3 लटमा गरेर जान्छ।
अनि गत वर्षको दिन बाँकी
त्यसैले उद्योगले कहीँ त्यसमा इन्ट्रेस्ट छैन। त्यो पैसा भोलि कसैले हामी यसरी प्रयोग गरेर संस्थागत निर्णय भएर आयो भने अहिलेसम्म जस्तो भनौँ न लिगेसी, म अहिलेसम्म यहाँको मतलब प्रशासन प्रमुख हुँ, तपाईँ मसँग आउनुहुन्छ, मसँग व्यवहार गर्नुहुन्छ, म नरहेपछि जो त्यो कुर्सीमा आउँछन् त्यसैसँग गर्नुहुन्छ, हो कि? त्यो ठाकुर नेपाल भन्ने गौण हो नि, त्यहाँ कोही बहाल कोही आउला भन्न खोजे। त्यस्तै अहिलेसम्म जुन 43 या 44 सालतिर भएको सम्झौता सहमति हो, उखु उत्पादक जिल्ला सङ्घसँग गरेको सहमति, आम किसानहरू बसेर गरेको सहमति, कट्टा गर्ने र उद्योगले थप दिने, त्यसमा त उद्योगको केही मतलब के भन्छ नि इन्ट्रेस्ट त छैन नि, त्यो बाटो बन्छ त्यहाँबाट उखु आउँछ, नत्र त्यो पैसा हामीले चलाउने होइन। त्यसैले त उद्योगले त सदा सहायतापूर्वक त्यो कट्टा गर्ने पनि त झन्झट हो नि, एउटा रेकर्ड राखेर अब विक्रमजीको उसको उसको एउटा रेकर्ड राखेर 15 पैसा तपाईँकोमा कट्टा गरेर पनि त हिसाब राख्ने त्यो झन्झटै हो नि, नत्र हामीलाई के इन्ट्रेस्ट छ? त्यो एउटा कुरो बाटो हो। अब त्यसको हर हिसाब कहाँ छ, कसरी छ, यहाँ अब यहाँ प्रबुद्ध वर्गहरू तपाईँहरू होइन, अगुवाहरूले चाहिँ मतलब खोज्न सक्नुहुन्छ।
त्यो त उसले गर्ने हो। अब
जहाँसम्म हामीले मतलब दिने पैसामा छ, उद्योगको यसमा कुनै मतलब कैफियत छैन। उद्योगले मतलब भोलि सबै ठाउँबाट बिचमा एकपल्ट उठाएको थियो धेरै अगाडि मिलगेट समिति मिलगेट समितिहरूले पनि आफ्नो बाटोघाटो बनाउनु लग्यो त्यो बेलाको कुरा गर्छु है,
उद्योगले दिनुपर्ने कुरा निकालेर
ठिक हो। यो के अरे अब दिन मिल्ने हो कि नमिल्ने हो के छ तपाईँहरूको आन्तरिक यो सर्लाही जिल्लाको किसानहरूको चाहिँ यति चाहिँ निकासी हुँदो रहेछ भनेको डाटा मिल्छ त्यो
त्यो चाहिँ कति वर्षदेखि अब त्यो चाहिँ डाटा उहाँले निकाल्न मिल्छ भने कुन वर्ष
होइन?
30
कति वर्षको त्यो
15 30 पैसा कति आउँछ
वर्ष कति
चाहिँ निस्किन सक्ला, मेबी
भनेर
अहिलेसम्म टोटल कति?
1-4 वर्षको निस्किन सक्ला,
यो
यो बाहिर हामीलाई भन्न मिल्छ?
त्योभन्दा अगाडिको होइन। अब 3-4 वर्ष उहाँहरूले निकाल्न सक्ने त्यो पनि निकालेर कुन वर्ष कति गयो भन्ने चाहिँ
यही 79 80 भएर गएको
मैले अलिकति यहाँ ठ्याक्कै जोडिहालेँ। जस्तो यो सम्झौता 2043 सालमै उद्योगसँग भयो,
43, 44 यस्तैमा भएको
क्रसिङ स्टार्टिङ भएदेखि भयो, हालसम्म त्यो सम्झौता कार्यान्वयन भइरहेछ होइन, कार्यान्वयन भइरहेछ भन्ने गर्दाखेरि त्यो पैसा जाने ठाउँ पनि थाहा भयो अब हामीलाई, र कार्यान्वयन भइरहेछ भन्ने पनि भयो।
हो।
अब हामीलाई चाहिँ एउटा सरकारवाला चाहिँ यहाँका सचेत युवाहरूले आवाज उठाउँदै गर्दाखेरि संयुक्तमा म पनि सँगै जोडेर आउँदाखेरि चाहिँ यसको चाहिँ रहस्य के छ भन्दाखेरि हामीले उद्योगले जो किसानले बुझाउनु पर्ने 15 पैसा, हामीले बुझाउनु पर्ने 15 पैसा 30 पैसा भयो, त्यो त्यहाँ गइसकेपछि त्यहाँ खर्च पारदर्शी कतिको भएको छ, त्यो खर्च कसरी भएको छ, खर्च भएको छ कि छैन, छैन भने त्यो पैसा कहाँ छ, खर्च भएको छ भने कहाँ खर्च भएको छ, खर्च प्रक्रिया के छ, त्यो सवालमा हामी त्यहाँ खोज्छौँ, त्यो यहाँ खोज्दैनौँ। तर यहाँ हामी के खोज्छौँ भने म भोलिका दिनमा पनि तपाईँसँग आएर अथवा आजै पनि मैले यहाँ साथीहरूसँग राख्दै गर्दाखेरि जिज्ञासामा मैले के राखेँ भने हामीले उद्योगले यहाँबाट चाहिँ वार्षिक रूपमा सर्लाहीको उखुको त्यो 30 पैसा नै त्यहाँ सर्लाहीकोलाई पठाउँछौँ। त्यो डाटा सरकारवालाले मागेको बेलामा उद्योगले वा उद्योग प्रशासनले वा उद्योगको सम्बन्धित शाखाले दिन सक्छ कि सक्दैन?
कति गएको
होइन, एउटा कुरो छ, अब कति वर्षसम्मको अहिले त रेकर्ड, अब तपाईँले 42 सालको खोज्नुहुन्छ 42 सालको रेकर्ड के भएर धुलाइसक्यो होला, भेट्न सक्नेहरू जति त्यो हामीलाई दिन के अप्ठ्यारो छ, यो साल यति लगेको, यो साल भेटेको जतिको रेकर्ड दिन केही अप्ठ्यारो छ र केही पनि छैन।
होइन अहिले हालचाल
हामीले दिएको पैसा हो, हामीले राखेको भए पो कहीँ भोलि हामीलाई चार्ज लाग्छ भन्नु, त्यो दिएको पैसा हो। त्यो अब उहाँहरूलाई समय दिनुहोस्, कहिलेसम्मको निकाल्न सक्नुहुन्छ, उहाँहरूले पनि दिन सक्ने जति त दिनुहुन्छ नि, अब दिनै नसक्ने रेकर्डै नभएको धुलाइसकेको वीरगन्जमा गएको रेकर्ड त सबै त यहाँ हुँदैन।
त्यो त्यो सम्भव भएन।
त्यसैले यसमा चाहिँ तपाईँहरूले खोजी गर्नुभएको छ, राम्रो छ, यो नियत राम्रो हो, तपाईँहरूले खोजी गर्नुहोस्, यो पैसा सदुपयोग भइरहेको छ कि हुँदैन त्यो एकदम कुरो जायज कुरो हो। तर त्यसमा उद्योगलाई जिम्मेवार, अब तपाईँले यति बुझिसकेपछि सायद उद्योगलाई जिम्मेवार बनाउनु हुनु होला। अझ त्योभन्दा अगाडि के निर्णय छ भने त्यो पनि भने धेरै अगाडिको निर्णय, जुन बेलामा यो 30 पैसा कट्टा हुँदाखेरि 80% बाटाघाटा र 20% चाहिँ प्रशासनिक खर्चमा भनेर पनि एउटा कहीँ निर्णय मैले देखेको छु होइन? अब तदनुरूप त्यो बेलामा अब भए कुन सम्म भए कुन सम्म भएन भन्ने कुरो हामीलाई थाहा छैन। हामीले सर्वत्र यहाँ उहाँहरूले माग भएको बेला उहाँहरूको खातामा, फेरि खातामा मतलब हामीले पैसा पठाइदिन्छ।
40 साल।
अब यो कति सालमा चल्ने सम्झौता भएको थियो
होइन सर, जस्तै 43मा सम्झौता भएकोदेखि
43, म अहिले एक्ज्याक्टली भन्दिनँ, मलाई लाग्छ 43 44 कति सालतिर एक दुई स्थापना भएपछि धेरै छ।
त्यो त्यहाँदेखि अहिलेसम्म चाहिँ कति क्रसिङ गरेको त्यो त डाटा त निकाल्न सक्नु भइहाल्छ।
त्यो त तुरन्तै अहिले तपाईँले भनेर
ठिक छ, होइन त्यो चाहिएन
त्यो त
तपाईँले
हामीलाई,
सकिहाल्छ।
सक्ने कुरो होइन नि त।
त्यो चाहिएन। सम्भव भएसम्म 5 वर्ष अगाडिको सम्मको यो चाहिँ हामीले होइन यो कुरामा चाहिँ यो कुरामा
सम्भव भएसम्म यसमा उद्योगले अपारदर्शी गर्नुपर्ने कुनै कारण छैन। किन गर्नुपर्छ? बरु तपाईँहरूले अडिट रिपोर्ट माग्नु त उसको त हरेक वर्षको अडिट रिपोर्ट आउँछ।
सुन्नु, अहिले सुन्नु, यो 15-15% कुरामा अब जवाब चाहिँ हुनु परेन। यो बिल हामीलाई थाहा भइहाल्यो, हामी 5-6 वर्ष अगाडिको अलिक डाटा भइदियो भने त्यहाँ यो पैसा के भयो भनेर उहाँबाट
त्यो त निकालिदिन्छ, 5-7 वर्षको त।
सबै निस्किने जति
प्रश्न भएको चिन्ह गर्छौँ। किनकि त्यो पैसा पनि यहाँबाट गएको पैसा पारदर्शी भइदियो भने यहाँको लागि पनि स्वच्छता भयो नि त, हो किन त्यो कुरा मेन
हो, होइन, 5-7 वर्षको त निकालिदिन्छ,
जुन उद्देश्यको
हो त्यही
त्योभन्दा पहिलेको त
लागि जुन उसको लागि कट्टा भएको छ त्यो पैसा सम्बन्धितै चिजमा खर्च हुनु भनेको त त्यो ऊ हो नि, सही हो, त्यो
त्यही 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 कसैको
यहाँ
राम्रै कुरो हो।
पैसा कहाँ गएको छ
अलिकति म एउटा
यदि
भन्ने कुरा होइन।
कुरा राखेर
त्यस अनुसार भएको छैन भने तपाईँहरूले खोज्न सक्नुभयो, भन्न सक्नुभयो, त्यसलाई अझ व्यवस्थापन गर्न सक्नुभयो।
अनि यो सुन्नु न सर, अरू मिलगेटलाई पनि अनुदान जान्छ जाँदैन? अहिले चाहिँ एक रुपियाँ गएको छैन, के के छ?
त्यसरी अनुदान जाँदैन, त्यसरी अनुदान जाँदैन। मिलगेटलाई भनेर अलग्गै अनुदान उद्योगले अनुदान दिँदैन,
अनि केही न केही कसरी चलिरहेको छ कि चल्नु चलिरहेको छ संस्था, त्यहाँबाट केही न अलिकति
त्यो हामीलाई थाहा हुँदैन। त्यो संस्था उहाँहरूलाई सोध्नुपर्छ कसरी चल्छ। किनभने अब हेर्नुहोस्, जुन बेला म आफै भन्छु नि, जुन बेलामा
भनेपछि यहाँबाट केही जाँदैन अनुदान। ए
तपाईँले चिया ल्याइदिनु न, त्यहाँ सरहरूलाई चिया।
उद्योग प्रतिनिधि के अरे उद्योग र उद्योगको एसोसिएसन, चिनी उद्योग सङ्घ, उखु उद्योग सङ्घ र उखु उत्पादक महासङ्घ, विभिन्न सङ्घ संस्थाहरूको वार्ता हुँदा जाने क्रममा हामीले पठाउनु पर्थ्यो, बाटा खर्च दिन्थ्यो होला,
दुःख आएर।
ए
तर त्यो अनुदानहरू त्यसरी मतलब कुनै संस्थालाई 1 रुपियाँ पनि दिँदैन।
त्यो पनि सङ्घको नाममा
त्यस्तो बाटो खर्च त
त्यो पनि सङ्घको नाममा हामीले डेबिट गरेको
सर, जस्तो तपाईँले अहिले भन्नु बाटो खर्च चिनी मिलले दिन्थ्यो भने अनि त्यो जस्तो तपाईँले अहिले भन्नुभयो नि,
के भनौँ न जाने
महासङ्घमा खर्च हुने 80% खर्च बाटो
त्यो पनि हामीले उसमा डेबिट उखु उत्पादक सङ्घको नामबाट थियो,
उत्पादक सङ्घको नाममा
सङ्घको तर्फबाट लिएर जान्थ्यो कि चिनी मिलको तर्फबाट लिएर जान्थ्यो खर्च?
होइन, सङ्घको तर्फबाट लिएर सङ्घको नाममा हामीले
सङ्घमा हामीले डेबिट गरिदिन्थ्यौँ। अब एउटा कुरो सुन्नुहोस् न, जस्तो उहाँहरू जाने उखु किसानको प्रतिनिधि भएर हो नि त, हो कि होइन?
हो,
उखु किसानहरूको वार्तामा त्यो बेलामा, अब त यो त 4-5 वर्षदेखि च्याप्टरै क्लोज, किन भन्दा सरकारले घोषणा गर्छ
अहिले
यो यसमा यो 2 वर्षको बिचमा भएन सर।
राष्ट्रिय बाढीहरू
लिएछ,
भएको छैन।
त्यो यो सरकारले बोलाउँदाखेरि
एकपल्ट सरकारले यो किसानहरूको सम्बन्धमा के उ गर्नलाई बोलाउँदाखेरि मतलब लिएर गएका छन्, तर त्यो विधिवत मतलब त्यो उसको संस्थालाई अनुदान होइन कि त्यो खर्च, तर त्यो हामीले सङ्घको मतलब नाममा डेबिट गर्छौँ।
अनि सुन्नु न सर, यो जस्तो अहिलेको उखु खेती छ नि, उखु खेती चाहिँ हरियो नगरपालिकामा अहिले पहिलाको तुलनामा धेरै कम हुन लागेको छ क्या, होइन? अहिले हामीले बाहिरी नगरपालिकाहरूमा निर्भर भइरहेको छौँ। मैले किसानको कुरो बुझ्दाखेरि किन कि उखु चाहिँ तपाईँले खेती गर्नुहुन्न भन्दाखेरि उखु खेती ज्यादै महँगो भयो र हामीले चाहिँ जस्तो यो मल खादको विषयमा मल चाहिँ तपाईँको मल चाहिने उखुलाई चाहिने बेलामा चाहिँ जहिले पनि ब्ल्याकमा किन्नुपर्ने हुन्छ के छ मेन समस्या।
अब यसको
अब जस्तो अहिले हामीले उखुको बिउको हामीले त्यो जुन गरिरहेको छौँ नि, त्यो चाहिँ हामीले मल खादको पनि व्यवस्था गर्न पाए चाहिँ त्यो टाइममा
ल ल अब म यो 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 विषयमा सानो सटिक एउटा नै उखु खेती एकदम एकदम तपाईँले भन्नुभयो, एकदम तपाईँले भन्नुभयो, एकदम तपाईँले नै यस्तो
उखु खेती अब के छ भन्दा मैले भनेको यो उद्योग चल्नुपर्छ देशको लागि होइन, तर उद्योग अब मलाई लाग्छ उखुको कारणले धराशायी भइरहेको थियो कि।
प्रश्न म भन्छु नि, उखु किसान तपाईँ हामी किसानकै छोरा, मेरोतिर चाहिँ उखु हुन्थ्यो, धान बढी हुन्थ्यो।
अब उखु खेती हुनै छोडिसक्यो मैले देखेको।
सुन्नुहोस् न, तपाईँहरू त उखुमा भएको मतलब बेल्टमा भएको मतलब किसानहरू हो, तपाईँको बुवा काका सबैले उखु गर्नुभएको छ।
अब जस्तो अब हामीले जस्तो आज हामी जुन ठाउँमा छौँ नि सर, त्यो उखुकै पैसाको कारणले हो कि।
आजसम्म यसरी अब मलाई बोल्न दिनु, अब म त्यही भन्दैछु, आज यति सटिक यस्तो मतलब उद्योगलाई उद्योग प्रतिनिधि भएकोले उद्योग भने है, म उद्योग चाहिँ होइन, उद्योग प्रतिनिधि मानेर तपाईँले कुरा गर्नु चाहिँ
जस्तो हामीले काठमाडौँ पढ्न गयौँ होइन,
होइन, उद्योगै
उद्योगलाई चित्त बुझ्ने मुटु छुने प्रश्न गर्नुभएको छ। यस्तो प्रश्न आम जनता मतलब जेनरली हामीसँग सङ्गत गर्ने वा आउनेहरूले गर्नुहुन्न। आफ्नो स्वार्थ, आफ्नो तपाईँले भने जस्तो कसैको कर्मचारी छन् कि कसैको सिफारिस छन् कि बाहेक। अब म यसमा दुई तिनवटा कुरा गर्छु। अस्ति भर्खर सायद उहाँ मित्र आउनु भएको थियो, अस्ति भर्खर हामीले मैले प्रसङ्ग जोडेको, मैले कार्यक्रम सुनाउन खोजेँ भने है, 47 जना उत्कृष्ट उखु किसानलाई हामीले सम्मान गऱ्यौँ। यहाँ उद्योगमा बोलाएर उहाँलाई सल्लाह प्रमाणपत्र एउटा घडी दिएर हामीले सम्मान गऱ्यौँ। त्यो चाहिँ के थियो भन्दाखेरि तपाईँले भने जस्तो अहिले उखुको उत्पादन गुणात्मक रूपमा कम भएको छ। एज ए होलमा जिल्लामा त्यस्तो कम भएको छैन, तर गुणात्मक रूपमा यो क्षेत्रमा मिलगेट क्षेत्रमा कम हुँदै गएको महसुस हामीले गरेका छौँ। त्यो के कारणले भन्दाखेरि अब हेर्नुहोस्, कतै सरकारले मकै जोन भनेर घोषणा गरिदिएछ हो, बरथवा र टाढी भनेको त एकदम उखु हुने क्षेत्र होइन हो, त्यहाँ मकै जोन 8-9वटा मतलब वडामा। यहीँ बागमती पनि कर्मैया भनेको हाम्रो मेन खाने होइन, भुर्कौली होइन हरिण पनि हो, तर बढीभन्दा उखु बढी अन्तिमसम्म चिनी मिल बन्द गर्दा यो सकिने हो कि नसकिने हो भन्दा हामीलाई त्रास हुने भनेको भुर्कौली कर्मैया ढुङ्ग्रे। आज कर्मैया ढुङ्ग्रेमा पनि मतलब मकै जोन त्यहाँ पनि मतलब उखु कम हुँदैछ। एउटा त त्यो पाटो हो होइन, सरकारले त उखु भएको क्षेत्र वा जहाँ चिनी मिल छ त्यो क्षेत्र छोडेर नेपालभरि कहीँ पनि अरू जोन घोषणा गर्न सक्दैन। बरु सकेसम्म त सर्लाही जिल्लालाई उखु जोनै भनेर सरकारले घोषणा गरेर त्यसलाई दिनुपर्ने मतलब सेवा सुविधा वा सहुलियत उखुलाई दिए भइगयो एउटा कुरो, त्यसले पनि कहीँ न कहीँ प्रभाव परेको छ। दोस्रो कुरो तपाईँ हामी हेर्छौँ खण्डीकरण, मतलब जमिनको खण्डीकरण के हो भने अहिले 2-3 वर्षदेखि यो के भन्छ नि, यो के भन्छ अरे व्यापारिकको एकदम त्यो
जलवायु परिवर्तन।
होइन यो के यो अहिले आर्थिक के शब्द भन्छ भने
मन्दी आर्थिक
मन्दी।
आर्थिक मन्दी हुनुभन्दा अगाडि तपाईँहरूले देख्नु भएको थियो उखु खेत खेतभित्र गएर प्लटिङ भएको छ। चाहे त्यो हाम्रो त्यसलाई के भन्छ अरे त्यो के हाम्रो यो त्यो पुरै उखु र धान हुने क्षेत्र होइन, तर क्या यो प्लटिङ यहाँ सुरु गजगजी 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 होइन, त्यो एकदमै उखु या त धान हुन्थ्यो, बाली पल्टाउँदा धान गर्थ्यो नत्र उखु हुन्थ्यो सबैतिर।
यो हाम्रो सुर्कोरीको बिचमा मालपोत कार्यालय
त्यहाँ मात्रै प्लटिङ थियो, त्यो त प्लटिङ अहिले 2-3 वर्षदेखि कारोबार ठप्प भएकोले बन्छ, एउटा प्लटिङ पनि कारण हो। त क्षेत्रफल त बढेको छैन नि, क्षेत्रफल अब त्यसमा हो। अब पालिकाले विभिन्न अनुदानहरू दिएको छन्, कति च्याउलाई दिएको छन्, कति फलफुललाई दिएको छन्, कति तरकारीलाई दिएको छन्। अब जग्गा मान्छेको कम हुँदै गयो, कहीँ सिँचाइहरूमा थिए होइन, सिँचाइहरूले पनि मतलब 3 बाली 4 बाली। अब एउटा कुरो भन्नुहोस् त, तपाईँसँग 1 बिघा छ है, तपाईँले उखुभन्दा 4 गुणा बढी 2टा 3टा 4वटा बाली लगाएर आम्दानी गर्नुहुन्छ भने उद्योगले मरिगए पनि यो सरकारले तोकेको छ हो। एउटा राष्ट्रिय स्तरमा वर्ष दिनभरि एउटै मूल्य हुन्छ, प्रायः जसो तरकारीको त्यो चाहिँ हुँदैन, मकैको त्यो हुँदैन, धानको त्यो हुँदैन। त्यो चाहिँ एउटा राम्रो के छ भन्दाखेरि सरकारले तोकिदिएको छ, त्योभन्दा एक पैसा पनि तपाईँहरूले बुझ्नु होला, कुनै उद्योगले कम दिन सक्दैन, त्यसमा पनि हाम्रो उद्योगले होइन। त अब त्यो कारणले अब हामीले चाहिँ कस्तो भने जग्गा बढ्दैन, भर्सक घट्दै जान्छ, उत्पादन चाहिँ बढाउनुपर्छ। अब पहिले रैथाने मतलब उखुहरू लगाउनु भयो, त्यो बेलामा उर्वरा शक्ति मतलब जमिनको राम्रो थियो। अब बिस्तारै रासायनिक मल हाल्दा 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 उर्वरा शक्तिहरू कम हुँदै गएको छ। अब उखु रैथाने बाली कम हुन थाल्यो। अहिले अब रिसर्च गरेर सिफारिस गरिएको जात भन्छ, अर्ली भेराइटी भन्छ, उन्नत जातको उखु लगाउनुहोस् भनेर हामीले व्यापक त्यसमा सुविधाहरू पनि दिएको छौँ। तपाईँसँग बिउ छैन, बिउ हामी दिन्छौँ, तपाईँ त्यो उखु फलाएर कटाउनुहोस्। तपाईँले अब नयाँ प्रविधि वैज्ञानिक उखु प्रविधि 4-4 फिटमा 4.5 फिटमा मतलब रोप्नुहोस्, त्यो बिचमा अन्तर्बाली लिनुहोस्, त्यसमा तपाईँले मकै पनि लगाउन सक्नुभयो, तरकारी पनि लगाउन सक्नुभयो, तपाईँको धनियाँ पनि लगाउन सक्नुभयो। त्यो 4 फिटको दूरीमा अन्तर्बाली गर्नुहोस् र अरू त्यो 4.5 फिटको उसमा लगाउनुहोस्, त्यसले तपाईँको उत्पादन बढ्छ। त्यो न्यूनतम हामीले भनेका छौँ 700 800 फल्छ। अहिले 1000 1200 1500सम्म। अस्ति त्यो हाम्रो कृषक सम्मान कार्यक्रममा आउनेहरूले मतलब अब तपाईँहरूलाई विश्वास नगरेका 70-80 क्विन्टलसम्म कट्ठामा लिनुभएछ, 8 दुना 16, 1600 क्विन्टल 1800 क्विन्टलसम्म लिनुहुन्छ। तर त्यो आम होइन नि त, दुई चारजनाले गर्नु होला। जबसम्म यसको हामीले दायरा बढाउँदैनौँ, हामीले 2 वर्षदेखि तपाईँहरू कतिको अपडेट हुनुहुन्छ, एउटा बसै लिएर यो सिजन सकिएपछि उखु किसानहरूलाई जो अलिक बढी गर्नुहुन्छ, अगुवा हुनुहुन्छ, इन्ट्रेस्टेड राख्नुहुन्छ र महिला समेतलाई लगेर कुन उखु राम्रो छ हामीले गराएको वा हाम्रो प्रविधिले गरेको के छ भने यसमा दुईवटा कुरो छ। रैथाने बाली पहिले जमिन राम्रो थियो, एकपल्ट रोपिदिएपछि यसो गडमेल गरेर 3 वर्ष हुन्थ्यो।
3 वर्ष 4 वर्ष।
अब त्यो जमिन छैन, रासायनिक मलहरूले मतलब जमिनको उर्वरा शक्ति एकदम कमजोर गरिसकेको छ। अब तपाईँहरूले त त्यसलाई बिउ उपचार हुन्छ, पहिले त्यो बिउ रोप्नुभन्दा अगाडि सानो उपचार गर्नुपर्छ, माटोको उपचार हुन्छ, त्यो धमिराहरू नलागोस् भनेर सबै हामीलाई कृषि प्राविधिकहरूले सिकाइदिन्छन् र त्यो सबै विषादी र ऊहरू हामी दिन्छौँ तपाईँलाई, तपाईँसँग पछि काट्छौँ उखु फलाएर।
हेलो,
अब त्योभन्दा बढी के गर्न सक्छ? अहिले पनि हाम्रो मतलब 3 करोड 4 करोड त्यसैमा लगानी छ।
होइन, हाम्रो मेन समस्या भनेको जस्तो जुन हामी मल खादको विषयमा आएको
अब म भन्दैछु, अब आउँदैछु मल खादमा। तपाईँहरूलाई अस्ति त्यो कुरो प्रस्ट्याइदिनु भएको थियो, म तपाईँहरूलाई प्रस्ट्याइदिन्छु। मल खाद कस्तो रहेछ भने नेपाल सरकारको कार्यविधि छ अरे, हामीले नेपाल सरकारलाई मैले चिठी लेखेको छु, किन लेख्ने प्रशासनबाट जान्छ नि। नेपाल सरकारले हामीले कृषि मतलब यो ज्ञान केन्द्र लेखेर पठाएको छौँ, हाम्रो यति मतलब हेक्टर क्षेत्रफलमा उखु हुन्छ, हामीलाई चाहिने युरिया यति, डिएपी यति, पोटास यति र जिङ्क भन्छ क्या, त्यो यति हाम्रो जिम्मामा दिनुहोस्।
स्कुटी त्यहाँ राखेर म साथीको उसमा
र त्यो उखु किसान बाहेक कसैलाई जान्छ र उद्योगले केही कैफियत गर्छ भने सिधै उद्योगलाई मतलब चार्ज गर्नुहोस्, पेनाल्टी हो।
स्कुटी त्यहाँ राखेर आएको
एउटा राष्ट्रिय उद्योग हो नि यो। यसले आज एउटा आफ्नो लाइसेन्स खारिज हुने त काम गर्दैन, दुई बोरा मल बेचेर त्यो हामीलाई दिनुहोस्।
ल आउनु न।
हामी किन हामीसँग रेकर्ड छ, तपाईँको उखु कति छ, उहाँको उखु कति छ, रेकर्ड छ नि। यदि हामीलाई दियो भने तपाईँलाई 2 बिघाको छ, 2 बिघालाई युरिया यति चाहिने यति लैजानुहोस्, तर हामीलाई दिन मिल्दैन।
उसमा आउनु न।
उनीहरूले सहकारीलाई दिन मिल्छ अरे।
ए
उहाँले भनेको कुरो अस्ति उद्योगपतिले उहाँले भनेको, उहाँले मन्त्रीसम्म धाउनु भएको छ, सचिवसम्म धाउनु भएको छ, कम्तीमा यो क्षेत्रमा हुने उखु किसानको मल हाम्रो जिम्मा दिनुहोस्। त्यहाँ प्रहरी प्रशासन यदि तपाईँको निष्पक्षताको लागि को राखेर मतलब वितरण गराउने हो, हामी गराइदिन्छौँ, हामीसँग रेकर्ड छ। जस्तो आज अनुदानको 70 रुपियाँमा तपाईँले पाइन भनेर आउनु भएको छैन कोही पनि, किन भन्दाखेरि हामीले दिएको रेकर्ड हो, तपाईँको यति क्विन्टल सप्लाई हो, यो बैङ्क खाता छ, हामीले त ल्याएको छैन 70 रुपियाँ, हामीलाई दिएको पनि छैन, सिधै खातामा आउँछ।
छैन, सिधै खाँदैन,
त्यस्तै नेपाल सरकारले वा कृषि विज्ञान केन्द्रले हामीसँग डाटा लियोस् न, तपाईँहरूको करिबन हामीसँग 12,000 12,500 किसान हुन्छ, त्यसको डाटा दियो, हामी मल दिन्छौँ, या त हामीलाई मल दिनु पऱ्यो, हामी पनि त्यो भन्छौँ, आवाज उठाइदिनुहोस् न। तर कार्यविधिले निजी क्षेत्रलाई उद्योगलाई दिने प्रावधान छैन अरे, तपाईँहरू पनि बुझ्नु होला। यदि छ भने तपाईँहरू भन्नुहोला, म उद्योगपतिसँग यो कुरो खुल्याउँछु, यसरी मिल्छ भनेर त्यसमा सहयोग गरिदिनुहोस्, हामी धेरै खुसी हुन्छौँ।
छैन छैन, त्यो छैन, त्यो सहकारीको माध्यमबाट
सहकारीकोमा अब सहकारी तपाईँहरूले बुझ्नु भएको छ, अब सहकारीबाट उखु किसानले पाए कि पाएन भने हामीले सहकारीलाई नियमन गर्न सक्छौँ, हाम्रो बाध्यता। र अहिले हामी चाहिँ अहिले व्यापक रूपमा यो क्रम हामीले बढाएका छौँ। नयाँ नयाँ जातको अस्ति भर्खर इन्डियाबाट एउटा अर्को जात पनि ल्याएको छौँ, त्यो चाहिँ खेतमा गएको छ, अहिले थोरै ल्याएको हुन्छौँ, 2 क्विन्टल 4 क्विन्टल, त्यहाँ हामी फार्ममा डेभलप गर्छौँ। त्यो अलिक बढी भइसकेपछि अनि उखु किसानलाई दिन्छौँ हामीले। त्यसरी त्यो त सरकारको काम होइन, जस्तो उन्नत जातको उखु ल्याउने, मल खाद समयमा दिने, अनि त्यसपछि विषादीहरू उपयोग। जस्तो अब तपाईँहरूलाई एउटा अर्को महत्त्वपूर्ण जानकारी, तपाईँहरूले भन्नु ट्र्याक्टर, अहिले हामीले के गरेका छौँ भने अहिले तपाईँहरू जाँदा हेर्नु होला त्यहाँ छ कि छैन, एउटा सानो मिनी ट्र्याक्टर छ। त्यो चाहिँ कस्तो हो भन्दाखेरि 4 फिटको दुरीमा त तपाईँले लगाउनु पऱ्यो, 4 फिटको दुरीमा अब जोत्ने केले, माटो चढाउने केले, झारो खेल्ने केले, त्यहाँ त तपाईँले अरू बारी लाउनु पऱ्यो नि। जस्तो भिन्डी पनि लगाएको छन्, त्यो हामीले यता खानेपानीतिर मैले नै देखेको छु, मर्निङ वाकमा जाँदा भिन्डी पनि लगाउनु भएको थियो, मुला पनि लगाउनुहुन्छ, तपाईँको यो, अनि त्यसपछि यो के तोरी पनि लगाउनु भएको छ है, मकै पनि लगाउनु भएको छ अहिले, अब मकै पनि लगाउनु त होइन। अब त्यो जोत्नलाई अहिले मिनी ट्र्याक्टर छ, त्यो मिनी ट्र्याक्टर एउटा मात्रै हामीले ल्याएको छौँ अहिले। हामीले त्यो एकपल्ट यहाँ कस्टम हायरिङ सेन्टर भनेर यो कृषि ज्ञान केन्द्रले ऊ पनि थियो 50-50 हामीले त्यो पनि मिट गऱ्यौँ, तर उनीहरूको यति लामो प्रक्रिया छ, अहिलेसम्म त्यो सिलबन्दी खुल्यो कि खुलेन थाहा छैन।
ए
हामीले आफ्नो निजी खर्चमा 6वटा थप त्यस्तो ट्र्याक्टर मगाउँदैछौँ, अहिले आउँछ त, यो हप्ताभित्र आउँछ। त्यसको जति सानो जोत्ने कोड्ने सबै आइसकेको छ, अहिले जाँदा हेरिदिनु होला कृपया, त्यसको इक्विपमेन्ट आइसक्यो, जोत्ने माटो चढाउने उ गर्ने, त्यो चाहिँ हामीले लागत मूल्यमा दिन्छौँ है। त्यसमा हामीले नाफा कमाउनु छैन। किन नाफा? हामी त नाफा उखुबाट कमाउँछौँ नि, उद्योगले उखु बढी हुने बित्तिकै नाफा, यसरी बुझिदिनु होला। हामीले अहिले 6वटा र यहाँ भएको 7वटा त्यो ट्र्याक्टरबाट हामी हरेक सेन्टरमा र मिलगेटलाई पनि चाहिने 2-4वटा राख्छौँ र सेन्टर सेन्टरमा पठाइदिन्छौँ। तपाईँको उखु छ, तपाईँ लैजानुहोस्, हाम्रो मान्छे छ, ट्र्याक्टर लिएर जान्छ, जोत दिन्छ, त्यो माटो चढाइदिन्छ, लाग परल मूल्य त लिनु पऱ्यो नि, उठाउनु पऱ्यो नि, त्यसमा नाफा उद्योगले राख्दैन। त्यही मतलब एउटा सोच बनाएर हामीले ल्याएको थियो उखु उत्पादनको लागि, यो अरू कारणको लागि होइन, उखु उत्पादन बढाउनु, किन जमिन घट्दै गएको छ, अन्य खेतीहरू पनि बढ्दै गएको छ। अब हामीले त कस्तो भने आज तपाईँको 1 बिघामा 300 फलेको छ भने हामीलाई 700 800 फल्यो भने भइगयो नि, क्षेत्रफल कहाँबाट बढ्छ? तपाईँले 300 सप्लाई गर्नुहुन्थ्यो, यदि तपाईँले हामीलाई 800 700 सप्लाई गर्नु भने हाम्रो उखु बढेन। हामी त्यो सोचमा छौँ। त्यसैले दुईवटा कुरो छ, एउटा तपाईँहरू पनि आउनु भएको छ, पत्रकारहरू हुनुहुन्छ, अस्ति पनि यो मिडियामा कुरा भएको थियो, तपाईँहरूलाई पनि म भन्छु, उखु किसानसँग त धरती छ क्या, जमिन छ, विकल्प छ नि। आज उखुदेखि चित्त बुझेन, चिनी मिलदेखि चित्त बुझेन, मकै लगाउन सक्नुहुन्छ, धान लगाउन सक्नुहुन्छ, गहुँ केही पनि लगाउन सक्नुहुन्छ, विकल्प छ। आज चिनी मिलले भोट ल्याएर चिनी बनाउन सक्छ, मकै ल्याएर चिनी बनाउन सक्छ, उखु नै ल्याउनु पर्छ। त्यसैले हामीले do and die उखुको उत्पादन बढाउनै पर्छ, होइन भने चिनी मिल बन्द हुन्छ। ठुलो उद्योग हो, 2-4 वर्ष, अरू उद्योग होइन, घाटा छ 2 वर्षमा 4 वर्षमा उँभो लाग्ला कि भन्नु, यो त 2 वर्ष 3 वर्ष बसेपछि त्यो हात्ती बसाए जस्तो बस्छ चिनी मिल, वीरगञ्ज चिनी मिलको हालत।
के छ के छ
सर अर्को कुरा, जस्तै यहाँ काम गर्ने जुन के भन्छ त्यो मजदुरहरू, उहाँहरूकै बिचबाट जुन उखु डोङा जुन ठेक्का लगाउने गर्छ उहाँहरूकै बिचबाट किन गरिन्छ त्यो?
मजदुरहरू।
त्यो चाहिँ कुरा खास गरी बाहिरको मान्छेले गर्नुपर्ने, अब काम पनि उहाँहरूले नै गर्ने, ठेक्काको काम पनि उहाँहरूले गरेपछि त बाहिरको मान्छेले त के गर्नु भन्ने यो कुराहरू हामीसँग एउटा जिज्ञासा छ।
ल होइन, त्यो जिज्ञासा म पनि क्लियर गरिदिन्छु। यो कुनै हाम्रो रोडको उसको टेन्डर जस्तो होइन, म तपाईँलाई क्लियर गर्छु। हाम्रै एउटा उद्योग छ जो डेली वेजमा ठेक्का छ, दैनिक ज्यालादारलाई सरकारले तोकेको 672 होइन, त्यो 670 कति छ कर सर जोडेर हामीले त्यो मतलब उसलाई धेरै 672को हिसाबले मतलब त्यसमा करकट्टी हुन्छ है, 1% 1.5% हुन्छ यिनीहरूको। त्यो कट्टी गर्ने हिसाबले एउटा मेठ बनाइदिएका छौँ, उसलाई पनि फेरि डेली वेजकै पैसा दिन्छौँ। उसको काम के भने तपाईँ 10 जना लेबरको पैसा हिसाब त राख्नु पऱ्यो नि, हाजिरी त राख्नु पऱ्यो। उसले 10 जनाको पैसा उठाउँछ, 10 जनाको 10 जनाको दिनुपर्छ। अरू उद्योगहरूमा के हुन्छ भन्दा ठेकदारले 500मा लगाउँछन्, तपाईँलाई थाहा हुनसक्छ है, 600 रुपियाँमा लगाउन सक्ला ठेक्का लिएर। यहाँ हाम्रो त्यो ठेक्का होइन, तपाईँलाई अलिकति भ्रम हुन सक्ला। त्यो कस्तो छ भने जस्तो लक्ष्मी यहीँको मतलब स्टाफै जस्तो हो, त्यो रामबाबु केन अपरेटर, उसले मतलब छोरोको नाममा लिया हुन्छ, तर काम गर्ने फेरि यहीँका हुन्, यहीँकै हुन्, कोही त्यसका गाउँका होलान्, तर जे सराउन्डिङ हुन्, त्यहाँ कुनै भारतीय छैनन्, कुनै त्यो मतलब जिल्ला बाहिरका मान्छे छैनन्, यहीँ लोकलै हुन्छ। त्यसमा तपाईँलाई ठेक्का लागेको होला, तपाईँको भनाइ राम्रो हो, तपाईँहरूलाई यसले क्लियर गर्यो क्या। तपाईँलाई के लाग्यो भने यो टेन्डर ठेक्का अलिक ठुलो, उसले केही होइन, एक दिनको त्यो मतलब 670 रुपियाँ पाउँछ त्यो ठेकदारले, त्यो हिसाब राखेर पैसा उठाएर बाँड्नु पनि त पऱ्यो, अनि त्यहाँ परिचालन पनि गर्नु पऱ्यो नि, त्यस बापत पाउँछ। त्यो कुनै ठेकदारी होइन, यसलाई अब ठेक्का भन्दा ठेकदार भन्छन्, ठेकदार भन्छन् भन्नलाई तपाईँलाई त्यसले गर्दाखेरि होइन दुई चारजना युवाले पनि पाउँथे कि भने जस्तो भनौँ न, पिताम्बर हाम्रो यहीँका हुनुहुन्छ, पिताम्बर घिमिरे, उहाँको पनि एउटा ढुङ्गामा ठेक्का छ।
अरू बराबर उसले नि
एउटा रामबाबु भन्ने हाम्रै स्टाफ हो, उसले बुवाको नाममा कि छोराको नाममा राख्छ, त्यो ठेक्कादारी होइन है। तपाईँले यसरी बुझ्नुहोस्। खालि हामीले के गरेका छौँ भन्दाखेरि सरकारले दिएको पैसा जुन एउटा न्यूनतम पारिश्रमिक वा दैनिक ज्यादारी गरेको त्यसमा त्यसले घटाउन पाउँछ। ठेकदार हुने बित्तिकै उसले त्यो खान खोज्छ, 50 रुपियाँ 100 रुपियाँ मार्जिन राख्न खोज्छ।
हिसाबको लागि मेट खडा गरिदिएको उनीहरूले।
हिसाबको लागि उसले दैनिक कम्तीमा को को आयो को को आयो हामीलाई हिसाब त चाहियो नि। अब 6वटा राख्नुपर्ने लेबरमा 5वटा राखेको छौँ, 6वटा त हामी दिन्नौँ नि त, 5वटा आयो कुनै दिन, 6वटा आयो कुनै दिन, बढी काम 7वटा आयो भने उसले हिसाब राख्छ।
होइन, 6 जना नै राख्नु पर्ने हो, चाहे जसरी राख्नु।
6वटाको पैसा हामीले जति दिएका छौँ त सरकारले तोकेको रकम उसले बुझाउनुपर्छ, त्यस बापत उसले त्यो एउटा डेली वेजेसको पैसा पाउँछ, ठेकेदारी होइन। यसरी बुझ्नु।
सर, यो जस्तो तपाईँले भन्नुभयो उखु अहिले रोप्न मान्छेले कम गरिरहेछ, मकै सकै रोप्छ होइन, त्यो रोप्नुको फेरि अर्को पनि अर्थ हो कि तपाईँहरूले चिनी मिलको तर्फबाट जुन किसानले पाउनुपर्ने हो सिँचाइको सुविधा, त्यो तपाईँहरूकोबाट पहल केही भएको छैन होइन, खालि राज्यले मात्रै दिन्छ भन्ने कुराहरू छ होइन।
ल ल ल, अब म राम्ररी अब यस विषयमा होइन त मलाई त आज धेरै लाग्यो, तपाईँहरूले पनि धेरै बुझ्नुभयो र मैले यसरी बुझाउने तपाईँहरूलाई, तपाईँहरूले आज 6 जनाले बुझ्नु भनेको 6000ले बुझ्नुभयो।
त्यो चिनी मिलले पोल र तारको सिँचाइको व्यवस्था गरिदियो।
मलाई थाहा छ नि तपाईँहरू सोसियल मिडियामा हुनुहुन्छ, तपाईँहरूका हरेक एक्टिभिटी साथीहरू छन्, एउटा संस्था होला, एउटा पार्टी होला, एउटा मतलब युवाहरूको मतलब जमात होला।
निस्केको अब
मैले त यसलाई सौभाग्य किन ठानेँ भने म तपाईँलाई एकदम राम्रो बुझिदिन्छु। पोहोर साल अब जस्तो एउटा कुरो भन्नुहोस् त, जस्तो हार्भेस्टिङको समस्या छ।
गेट लगाउन, गेट हेलो
हार्भेस्टिङ भनेको उखु कटाइ हो, किन दक्ष मतलब जनशक्तिहरू विदेश गएका छन्, अरब गएका छन्, कता गएका छन्, कता गएका छन्, हामीलाई उखु काट्ने समस्या छ होइन।
हेलो, नमस्कार नमस्कार,
हार्भेस्टिङको प्रपर मेसिन छैन, ठुल्ठुलो मेसिन छ।
हजुर बोला न।
कस्तो मेसिन छ भने दक्षिण भारतमा ट्रकैभित्र पसाउनुपर्छ, अनि त्यो काट्ने मेसिन अगाडि छ, अनि टुक्रा टुक्रा पारेर हाल्ने त्यहीँ छ र त्यो ल्याएर यहाँ अनलोड गर्नुपर्छ।
हाँ बोला न, बोला न सर। फैक्ट्री में ना, फैक्ट्री में छी, बोला ना, बोला।
हाम्रो त्यो के त त्यो चक्लाबन्दीमा जानुपर्छ।
अच्छा, तो आवा ना, तब बोला ले छुआ कार्यक्रम से निकल के।
आउँछ, म क्रममा आउँछु, सिँचाइमा पनि आउँछु है। अब हार्भेस्टिङको लागि हामी धेरै त्यस्तो मेसिनहरूको हामी उसमा छौँ सानो। अब कोही कोही हातेर छन्, त्यो पछाडि लगाएर गर्ने न त्यसले छिल्ने न के स्वाट्ट स्वाट्ट ढालिदिने, उखुलाई ढालेर मात्रै भएन, छिल्नु पऱ्यो, टुप्पा काट्नु पऱ्यो। हिजो एकजना हाम्रो ठुलै किसानले कर्मैयाको उनले आउनुभयो, मेरै अगाडि ज्ञान म्यानेजरलाई भन्नुभयो जितपुरमा हार्भेस्टिङको मेसिन आएको छ अरे, हेर्न जाउँ। अनि उहाँहरू आजै जान तयार हुनुभयो। यथार्थ म भन्दैछु, हामी आफै पनि खोजीमा छौँ क्या, जहाँ जहाँ समस्या छ।
हाँ हाँ।
त्यसपछि उहाँको हाकिमलाई फोन गर्नुभयो, होइन त्यो त 2 वर्ष अगाडि एउटा बेल्ट सिस्टमको आएको थियो, सक्सेस भएन, जानु भएन। अब सिँचाइको लागि भन्छु, जुन सरकारले गरेको एउटा बोरिङ हामीले के लगाइदियौँ एकछिनलाई भन्नुहोस्। आज नगरपालिकाले अनुदान दिएको छ, आज के अरे यो प्रान्त सरकारहरूको अनुदानमा आएको छ। हामीले परार साल हामीले 60-70 उखु किसान, हामीले त भन्ने त उखु किसानलाई तपाईँले भोलि मकै रोप्नुहुन्छ के रोप्नुहुन्छ, तर हामीले त उखु किसानलाई भन्छौँ नि, उखु किसानको लागि डिजायर भनौँ न अलिक सुक्खा क्षेत्र जहाँ चाहिँ वास्तवमा केही छैन, जस्तो तपाईँको यो क्षेत्र भनौँ, यो तपाईँको के भन्छ नवलपुर यता माथि सासापुर अक्रौलीदेखि लिएर 47वटा कि 60वटा इनार
यो माथिको है।
चिनी मिलले वितरण
चिनी मिलले वितरण म भनिदिन्छु। त्यो प्रान्तको एउटा स्किम रहेछ, 50% राज्य सरकारले दिने, 50% लागतभन्दा 50% बिहोर्नु पर्ने, अनि 50%मा हामीले पहल गऱ्यौँ, 25% उसले बिहोरिदियोस् नगरपालिकाले, नगरपालिका सहमत भयो, नगरपालिकाले 25%मा 12, 12.5% गरौँ भन्दाखेरि किसानहरूले पनि के छ भने हेर्नुहोस्, नेपालमा एउटा कुरो भने अनुदान चाहिँ सरकारले बुझ्छन्, त्यसको दुरुपयोग हुन्छ।
नगरपालिकाले किसानको उसलाई चासो हुन्छ भने
केही न केही उखु किसानलाई पनि मतलब यो मेरो इनार हो भन्ने पर्नुपर्छ भनेर हामीले गऱ्यौँ।
अपरूपता जरुरी
नगरपालिकाले होइन त्यहाँ कहाँ उ गर्छन् त्यो होइन, के 25%मा तपाईँहरू 20% कि यस्तै 15% उखु किसानलाई अलिक कम गर्ने भनेर हामीले टोटल तपाईँको लाल पूर्जा जे जे चाहिन्छ, सरकारी त तपाईँलाई थाहा छ एउटा प्रोजेक्ट ल्याउने के के चाहिन्छ, उहाँहरूको छाप नागरिकता सबै गरेर फिजिबिलिटी के के भन्छ नि त्यो अध्ययन गर्ने गराउने ऊ गरेर पेस गर्यो है। पेस गरेर अब त्यो जब निर्णय गर्ने प्रक्रियामा त्यहाँको प्रमुख ऊ हुनुभयो, राजीनामा दिनुभयो, छोड्नुभयो, कुनै झा सर हुनुहुन्थ्यो, नाम अगाडि थाहा छैन, झा सर हुनुहुन्थ्यो,
राजेश झा आइरहेको छ।
उहाँले त्यो उ गरिदिनु, राजीनामा दिनुभएछ, सायद उहाँ कुनै एनजिओ सेनजिओमा लागेको सुनेको कुरो है, यसलाई रेकर्डमा नल्याइदिनु होला, छोड्नु। त्यो फाइल लट्क्यो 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 लट्क्यो, अनि असाढमा आएर जब पानी पर्ने बेला के भन्नु, जब हामी फलोअप गरेका गरेछौँ, सोध्नु होला, हाम्रो योगनारायण रजक र मतलब दुईजना नट्टाजीको उनीहरू हुनुहुन्थ्यो त्यहाँ, मतलब उसमा यो डकुमेन्ट्स बनाइदिने त सबै मै थिएँ, किसानको नाम, उसको पिताको नाम, एड्रेसहरू जे जे चाहिन्छ नि, अनि मन्जुरनामा, त्यो मन्जुरनामा के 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 यत्रो कागज छ, अहिले त्यो भन्नुहुन्छ भने म देखाइदिन्छु कुन कुन किसानका थिए।
म पनि
अन्तिममा गएर असाढमा गएर के भन्यो थाहा छ आयोजना प्रमुखले, नयाँ आयोजना प्रमुखले, उनीहरूको के हुँदो रहेछ भने त्यो इनार बनिसकेपछि मात्रै भुक्तानी हुँदो रहेछ र त्यो इनार सक्सेस हुनुपर्ने।
ए ए
अब दुईवटा कुरो आयो, बर्खाको बेलामा हामी खन्दैछौँ, त्यो धस्ना सस्नाहरू भन्छ नि, तर ल्यान्डस्लाइड हुने सम्भावना देखियो र कतै कतै इनार हो पानी आएन भने त्यसको पैसा कसले दियो? एउटा इनार त त्यो 10,000 20,000को 1 लाखको होइन, ल चिनी मिलले बेहोरिदिन्छ एकछिनमा मान्नुहोस्, उहाँहरूले त्यो प्रतिबद्धता चाहियो। अब त्यो उखु किसानले दिन सक्छ, मिलले दिन सक्छ वा नगरपालिकाले दिन सक्छ, हाम्रो प्रक्रिया त्यसै फेल हो।
ए
अस्ति त्यो कार्यक्रममा आउँदाखेरि मेयर साहबले भन्नुभएको छ, कतिवटा हामीले 5-7वटा कतिवटा त्यो ट्युबवेलहरूको केहरू, त्यो मैले डिपली सुनिनँ, म त्यो कार्यक्रम सञ्चालक भएको, तर उहाँले यस विषयमा भन्नुभएको छ
अब त्यो गाडो चाहिँ गाडो भएन,
रिपोर्टिङमा तपाईँले कहाँ
कता कता गाड्यो के के, खैर यसमा म डिपली जान्न, उहाँले पहल गर्नु।
सञ्चालन चाहिँ छैन, हाम्रो चाहिँ सञ्चालन छैन।
चिनी मिलले हेर्नुहोस् एउटा कुरो आफ्नो तर्फबाट तपाईँले हो यसरी बुझ्नुहोस् न, आइदिनु भयो नि। चिनी मिलले त मतलब 2 महिना त्यो फाइल लिएर दौडेको दौडै छ, नक्टाजी कृषि क्षेत्रीय के प्रयोग के क्षेत्रीय निर्देशनालय, मलाई सोध्नुहोस् र त्यो फाइल कुनै दिन आउनुहोस्, हाम्रो क्यामेरा साहबसँग छ, म देखाइदिन्छु कुन कुन किसान सेलेक्टेड भएको थियो र कुन मतलब अनुदान पाएर कार्यान्वयनमा जाने अवस्थामा
बारी नक्सा त्यो जिपिएसबाट ट्र्याकिङ गरेको सबै निकाल्नु भएको
उनीहरूलाई त नक्सा चाहिँदो रहेछ। यो त्यो के अरे आजभोलि के ट्र्याकिङ, जिपिएस ट्र्याकिङ
जिपिएस ट्र्याकिङ
र के अरे
स्याकिङ, इनार कहाँ बस्छ, यो यावत कुराहरूमा हामीलाई तपाईँहरू भन्नुहोस्।
अब छ नि, अब जस्तो कि किसानका कुराहरू भए होइन, यहाँका अब उद्योगका कुराहरू भए, जस्तो मजदुरको कुराहरू चाहिँ छ नि, मैले अहिले देखेको यति ठुलो उद्योगमा जस्तो एउटा लेबरले काम गरिरहँदाखेरि मैले अरू उद्योगहरूमा देख्छु हातमा ग्लोभ्सहरू होइन, टाउकोमा चाहिँ हेलमेटहरू लगाएको देख्छु कि यहाँ पनि ठुल्ठुला मेसिनहरू हुन्छन् होइन, झोकेर के गरी टाउकोमा लाग्यो भने
सम्पन्न निर्देशालयबाट अर्कैको अर्कै भयो।
जोखिमको बारेमा के छ?
होइन, के गरी झरिहाल्यो भने
सेफ्टीको
सेफ्टीको सेफ्टीको कुरामा म एउटा कुरो भन्छु, सेफ्टीको कुरामा होइन सुन्नुहोस् न, अब एउटा कुरो म के भन्छु भने सेफ्टीका कुरामा हामी प्रशिक्षित छैनौँ।
त्यसको अवस्थामा चाहिँ जस्तो युनियनले पनि यो कुराहरू उठाएको छैन, त्यो चाहिँ सबैले लाउँदाखेरि राम्रो होला जस्तो लाग्छ।
म उद्योगले सबै चिज सेफ्टीको व्यवस्था गरेको छ पनि भन्दिनँ, तर हामी एक त चिनी मिलमा लगभग जुन तपाईँहरूले भन्नुभयो माथि हेलमेट सेलमेटहरूको त्यति कसैले लगाउनै चाहँदैनन् र त्यस्तो दुर्घटना हुँदैन। जस्तो बरु चिनी मिलमा के हुन्छ भने ठुल्ठुलो ठाउँमा चढ्दा त्यो के भन्छ नि बिम सिमहरूमा चढ्दा सेफ्टी बेल्टहरू लगाउनुपर्छ, झर्ने डरहरू हुँदा त्यस्तोमा हुँदा सेफ्टी बेल्टहरू हामी दिन्छौँ, त्यस्तोमा जाँदा हेलमेट पनि दिन्छौँ, हेलमेट पनि रहन्छ, तर वर्करहरूले हेलमेट लगाउँदैनन्। म तपाईँलाई सानो भन्छु नि, जस्तो अब केमिकलमा काम गर्नेले केमिकल लिन जाँदाखेरि हामीले ह्यान्ड ग्लोभ्स दिएको छ, अब तपाईँले बाहिर बाहिर पो हेर्नुहुन्छ, गएको बेला देख्नुहुन्छ, तर जस्तो जहाँ रिस्क छ, जस्तो केमिकलहरू युज गर्नेहरूले गमबुट, यो के भन्छ नि लेदरको पन्जाहरू लगाएको हुन्छ, वेल्डिङ गर्दाखेरि हेलमेट लगाएको, हेलमेट हुन्छ, एउटा हेर्ने लगाउने होइन, त्यो कस्तो भने आँखामा झिल्का पर्छ भनेर त्यो एउटा कालो सिसा हुन्छ, त्यो वेल्डिङ हेलमेटै भन्छ त्यसलाई। हेलमेटहरू दिएको छौँ, बेसिक कुरो हामीले दिएका छौँ। जस्तै अब सानो मैले उदाहरण दिएँ, अस्ति हाम्रो साथीहरू आएको अस्ति भर्खरको कुरो है, मैले फेरि आफ्नो श्रमिकको कुरा गरेको होइन, प्रसङ्ग हाम्रो टेन्डेन्सीको कुरो गरेको, सोचको कुरो गरेको। मास्क सानो भयो, मास्क तपाईँहरू पुरा दिनुहुन्न भन्नुभयो, वास्तवमा कुरो त दिनु लाग्यो। हो, एउटा लेदर के भन्छ त्यसलाई, के भन्छ कपडाको एउटा आउँछ नि, राम्रो मास्क पठाउनु, मास्क पठाएर लिनुभयो, लाउनुहुन्न, गर्मी हुन्छ। हेर्नुहोस्, यो अलिकता हाम्रो नेपालीहरूको, मैले औसत कुरो गरेँ भने तपाईँले जहाँ चाहिँ हेलमेटहरू भन्नुभएको छ त्यो चाहिँ कस्तो हो भने टफमा काम गर्ने, चढिरहनु पर्ने, जस्तो भन्नु वेल्डिङ गर्ने, 3 तल्ला माथि गएर वेल्डिङ गर्ने, ब्रिजिङ गर्ने, उ गर्ने, हाम्रो त्यस्तो काम हाम्रो फ्लोरमा बसेर गर्ने काम हो। तपाईँले भने जस्तो अब केमिकल लिन जाँदा यो लगाउनुपर्छ, ग्लोभ्स लगाउनुपर्छ, वेल्डिङ गर्दाखेरि, ब्रिजिङ गर्दाखेरि चस्मा लगाउनुपर्छ, व्हाइट चस्माहरू लगाउने ठाउँमा त्यो कटर चलाउनेहरूलाई त्यो दिएका छौँ, बेसिक हामीले दिएका छौँ। अब कति कुरो उहाँहरूले प्रयोग गर्नुहुन्छ, तर कुनै कुनै त अनिवार्य छ गर्नुपर्छ, त्यो वेल्डिङ गर्दा त्यो नलगाइ हुँदैन, अनिवार्य लगाउनुपर्छ, उहाँहरूलाई पनि लगाउनुपर्छ। अनि जस्तो सेतो चस्मा लगाउनुपर्छ कति ठाउँमा, त्यहाँ बगास सगास हुने ठाउँमा त्यो लगाउनुहुन्छ। तपाईँले बाहिर बाहिरको रूप पनि हेर्नुभएको हुन्छ, भित्र चाहिँ जस्तो भन्नु मैले केही लाउनु पर्दैन, एकछिनलाई भन्नु म प्रशासनमा बसेँ, न मैले हेलमेट लाउनुपर्छ, न मैले चस्मा लाउनुपर्छ। हो, अलिकता यो इन्डस्ट्री हो, उखु उद्योग हो, धुलोहरू अलिकता त के भन्छ नि माटो धुलोहरू त अलिकति हुन्छ, त्यही।
सर, अब सर्टकट गरिहालौँ। जस्तो यो क्यान शाखामा तपाईँको धेरै जसो मान्छे यहाँ आएर हाजिरी मात्रै गर्छ, तर गएर आफ्नो काम गर्छ, यहाँ काम गर्दैन, तर उहाँहरूको तलब पाकिरहेको हुन्छ होइन। त्यो चिनी मिल आफ्नो मर्जीले गरेको हो कि त्यसरी राख्न खोजेको हो कि त्यो के हो खास गरी त्यो
अब यो उहाँको प्रेसर हो कि
अब म यस बारेमा तपाईँहरूलाई एउटा कुरो के गर्छु भने मैले कसै लक्षित कुरा गर्दिनँ तपाईँहरूले कसै। अहिले हामीसँग एउटा एटेन्डेन्स सिस्टम छ। पहिले के थियो भन्दाखेरि एउटा टाइम अफिसमा तपाईँ आउनुभयो, हाजिरी गर्नेले सही गर्नेले सही गर्थे, त्यो बेला पनि थियो, उसले चेक गर्थ्यो, हामीले चेक गर्थ्यौँ। तर अहिले विद्युतीय प्रणाली हाम्रो एटेन्डेन्स सिस्टम छ। एटेन्डेन्स आउनुहोस्, एटेन्डेन्स लगाउनुहोस्, जाने बेलामा त्यस्तो अब यस्तो छ।
फेरि आउने बेलामा र जाने बेलामा मात्रै लगाउन आउने हो कि बिचको टाइममा चाहिँ कहीँ काम गर्ने हो कि त्यो
अब हेर्नु, कोही लक्षित अब हामीलाई पनि तपाईँहरूले नाम भन्नुभयो भने तर त्यस्तो चाहिँ अब 400 फ्याक्ट्रीमा, 400को फ्याक्ट्रीमा एक दुईजना त्यस्तो निस्किया छन् भनेदेखि म जिद गर्दिनँ, होइन भन्दिनँ। तर अधिकांश यो निजी प्राइभेट मतलब उद्योगले कसले काम गरेछ कसले काम, एउटा एउटाको मतलब युटिलिटी र मतलब आउटपुट र इनपुट हेरिन्छ। मेरो पनि आउटपुट हेर्छ म्यानेजमेन्टले कि प्रशासनमा बसेर यसले काम गर्न सकेको छैन, यसबाट मलाई काम चलेको छैन भने जुन उद्योगले मतलब कर्मचारीहरू छाप लगाएर जाने र आउने, म एक दुईजनाको कुरो गर्दिनँ अब बादमा है, म अहिले पनि भन्छु त्यस्तो छ भने कृपया मलाई पनि इङ्गित गरिदिनुहोस्, मेरो पनि नलेजमा आउँछ, मेरो पनि नलेजमा छ, तर त्यो रेकर्डेड छैन।
हाम्रो त नामै छ सर।
त्यस्तो रेकर्ड गरिन्छ 5 जना 10 जना भोलि उद्योग बन्द हुन्छ। आज श्रीराम सुगर मिल किन बन्द भयो, आज वीरगञ्ज चिनी कारखाना किन बन्द भयो, त्यहाँका युनियनका मान्छेहरूले कामै गर्दैन, मलाई सोध्नुहोस् न।
हाम्रो सुनाइमा चाहिँ के आयो भने दुई चारजना छन् जसले चाहिँ यहाँ आएर तलब खाने र त्यो तलबलाई पक्रेर चाहिँ राजनीति गर्ने ठाउँ त होइन नि यो।
अब एक दुईजनाको भन्नुहुन्छ भने नसोध्नुहोस्। अहिले
यसलाई त व्यवसाय रूपमा
म आफै
अब त्यसको ठाउँमा त कुनै बेरोजगारी मान्छेले लगाइदिए भए
काम गर्ने ठाउँ
भन्छु मित्रहरू, अहिले तपाईँहरूको पुस्ताले चिनी मिलको बारेमा यति बुझ्नु भएको छ, मलाई धेरै खुसी लाग्यो।
पनि काम गर्नलाई पो पाइरहेको छैन होइन। रोजगारी नभएर मान्छे विदेश गइरहेको
तपाईँहरूको पुस्ताले यति पनि बुझ्नु भएको छ चिनी मिलको बारेमा, मलाई धेरै खुसी लाग्यो। नत्र यति बुझ्ने पनि अहिलेको नयाँ युवा हुन्न।
जस्तो यो है
एकछिन मैले किन यो भनेको भने बुवा हजुरबुवाहरूलाई यो चिनी मिलको योगदान राम्ररी थाहा छ, कसरी मतलब टायर हुनेले टायर जोतेर ल्याउनु हो, ट्र्याक्टर त धेरै पछि आयो होइन, बेलारसहरू दुई चारजना चिनी मिलकै हुन्थे, आउनु थाल्यो। तपाईँहरूले पनि यो बुझ्नु भएको छ, बुवाले हजुरबुवाले कसरी दुःखले मतलब उखु लगाए, त्यो बेलामा गहत बाहेक अरू केही हुन्थेन। सुनेको कुरो 41-43 सालतिरको कुरो, उखु लगाए, उखु ल्याएपछि टायर गाडाको, टायर गाडेपछि अलिकति समृद्धि बढ्दै गयो। उखु खेती किन उखु अब बन्जर जमिन जस्तो थियो नि त, मजाले उखु भयो। एक वर्ष लगाएपछि 3 वर्ष हेर्नु नपर्ने अवस्था पनि थियो, यथार्थ तपाईँहरूले पनि देख्दा छन्। त अब जो छोरा वा नाति पुस्ताले के गर्यो भन्दाखेरि बुवाले उसलाई वीरगञ्ज, जनकपुर, काठमाडौँ पढ्न राख्यो, ऊ त पढ्न गएको छ, पढेर आउँछ अनि आएपछि चिनी मिल गराउँछ, कहिले छुट्टीमा आउँछ। मैले यथार्थ कुरो गरेँ, यसलाई अन्यथा नलिदिनु होला है, मैले यथार्थ बोलेको छु। अनि आउँछ चिनी मिल गराउँछ, धुलो पनि आउँछ, अझ छेउछाउमा हुनेले त्यो आवाज चल्दा आवाज पनि आउँछ, न रोजगारी पाइन्छ, न के गरेको छ। उसलाई त थाहा छैन नि मेरो बुवाले आज मलाई काठमाडौँ, वीरगञ्ज, जनकपुर पढ्ने बस्ने।
अवस्था चाहिँ यो उखुको चल्ती हो। यो चिनी मिलले समाजसेवा गरे भने होइन, तर चिनी मिलले आफूले कमाउने क्रम उखु किसानको पनि त्यसरी विकास भयो, स्वतःसिद्ध हो।
एकदम एकदम
उसले बुझेको छैन, कहिलेकाहीँ हामीसँग झगडा गरेर आउँछ के हो। अब सुन्नुहोस् है, रोजगारीको हकमा म तपाईँहरूलाई भनिदिन्छु, हाम्रो उद्योग अरू उद्योगको तुलनामा व्यवस्थित छ है। म किन भन्छु, अब एउटा उद्योग सुरुमा खुल्दैन 400 500 एकैपल्ट कसलाई राख्ने कसलाई राख्ने भन्ने हुन्छ। अहिले भनेको त सबै खाइ छन्, सबै करारमा छन्। अब उनले अवकाश जस्तो अहिले कस्तो छ भने अवकाश जस्तो म तपाईँहरूले माधव भरा आज हुन त अब पोस्ट लिएर म धेरै उसमा आएको, तर म आएको त उहाँकै पोस्टमा हो, उहाँको म जुनियर थिएँ, उहाँ वरिष्ठ प्रशासकीय अधिकृत हुनुहुन्थ्यो, म प्रशासकीय अधिकृत म आएँ, उहाँ रिटायर हुनुभयो, उहाँले छोडेपछि ममा क्षमता देख्यो होला, मलाई राख्यो, न त उसले नयाँ मान्छे राख्थ्यो नि। अब म रिटायर भएँ वा मैले छोडेँ वा मलाई म्यानेजमेन्टले अब जा भनेर भन्यो, मेरो अवधि पुग्यो जे भयो भनेदेखि मेरो तलको कोही सक्षम छ भने उनीहरूलाई प्राथमिकता दिन्छ है यो उद्योगमा। तपाईँहरू बुझ्नु होला, यहाँ दसौँ वर्षदेखि डेली वेजमा काम गर्नेछ, अनि उसले हेर्छ फिटरको काम, हेल्परमा काम गरेछ काम गरेछ काम गरेछ काम गरेछ, त्यो फिटरमा कुनै कारणले छोड्यो गयो आउँदैन, ऊ सक्षम छ भने हामी त्यसलाई ल्याइदिन्छौँ। अनि त्यसको ठाउँमा हेल्परमा काम गरेको थियो डेली वेजमा, त्यसमा डेली वेज राखिदिन्छौँ, अर्को नयाँ डेली वेज कोही उसैले ल्याउँछ आफ्नो भाइ भतिजा छोरा। तपाईँहरूले यो बाहिरको धेरै आएका छन्, भारतीय धेरै छन्, र यो हामीले चाहिँ सोर्सको भरमा हो। अब एउटा कुरो हुन्छ है, एकछिनलाई मान्नुहोस्, एउटा कुरो हुन्छ बाई नेचर, म प्रशासनको मान्छे, मलाई कुनै मतलब प्रशासनमा अब मान्छे राख, मान्छे खोज भन्यो भने म के गर्छु, जान्ने मान्छे छ भने मैले चिनेको मान्छेलाई, मलाई त को कहाँ छ भन्ने भन्दा पनि मैले चिनेको अलि यदि म उद्योगपतिको एउटा राम्रो स्टाफ हो भने काम गर्ने मान्छे भोलि मैले राखेको मान्छे सिकायत आयो भने त मलाई आउँछ भने म अलि राम्रो, तर मैले चिनेकै खोज्छु नि। तर प्रायः टेक्निकलमा के हुन्छ भने त्यो हेल्परहरूमा फिटरले अब चिनेको मान्छेलाई त्यो हेल्प उसमा राखिदिन्छ, हेल्पर भनेको डेली वेजेसमा राखिदिन्छ, अनि त्यो डेली वेजले काम सिक्दै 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 आउँछ दसौँ वर्षदेखि। हामी उसलाई यो भन्दैनौँ 10 वर्ष काम गर, तिमीलाई कोर्स खाँदैन नगर, काम सिकाएको छौ तिमीलाई पनि पैसा आइरहेछ भनेदेखि गर। अनि 10 वर्ष 15 वर्ष वा 5-7 वर्षमा एउटा खाली हुन्छ माथिको पोस्ट, ऊ सक्षम छ भने ठ्याक्कै आउँछ है। त्यसरी हामीले लिने गरेको छ, कुनै त्यसरी यो भाइ भतिजा। र एउटा कुरो है, म गर्वको साथ भन्छु, म 32 वर्ष भयो उद्योगमा आएको, पोलिटिकल एपोइन्टमेन्ट एउटा पनि भएको छैन। मलाई देखाइदिनुहोस् वा तपाईँहरूले प्रमाण जुटाइदिनुहोस्, पोलिटिकल एपोइन्टमेन्टको कारणले वा कुनै नेताको भनसुनको कारणले यहाँ आएको छ भनेदेखि आएको छैन, विशुद्ध है। अब ऊ सक्षम छ, तपाईँ आउनुभयो, ऊ दिनुभएको छ, हामीले बायोडाटा हेऱ्यो, इन्टरभ्यू लिएँ, तपाईँ त काम गर्ने नै हो जस्तो लागेको छ भने कसैले फोन गरिदियो भने त्यसलाई चाहिँ सिफारिस नभन्नु होला, तर सिफारिसको भरमा राख्दैन, त्यो भर्ती केन्द्र हुन्छ, बन्द हुन्छ उद्योग
होइन, यो 6-7 वर्ष होइन नेपाल सर, एउटा यसमा के कुरा आएको छ हामीसँग एउटा कि दोहोरो जागिर सरकारी सुविधा पनि पाउने अनि यहाँ पनि तलब पाउने भन्ने मान्छेहरू पनि यहाँ छ अरे होइन,
छ
छैन।
6-7 वर्षदेखि होइन। त्यो कुरा तपाईँहरूको
नामै तोकेर भन्दिनँ, भन्नु भने भनिदिन्छु हामी
सुन्नु न,
होइन।
अब सरकारी सेवा गरेर एकै व्यक्तिलाई इङ्गित गर्नुभएको भने म त्यसको बारेमा किन भन्दिनँ भन्दाखेरि अब सरकारी सेवा छैन होला।
हजुर,
तर
5 वर्ष त खायो होला नि त सर, 5 वर्ष
अब एउटा कुरो के गर्नु, काबु भन्दा हामी पनि के गर्नु, को कोसँग लडिरहनु एउटा प्राइभेट सेक्टर, म एउटै निजी क्षेत्रको मान्छेले भर्सक लडाइँ गर्दैन, भर्सक सहमतिमै भर्सक सल्लाहमै काम गर्नु,
प्राइभेट सेक्टर त्यो
ए
उद्योग सञ्चालन गर्नुपट्टि लाग्छ, कसैसँग लडाइँ झगडा गर्नुपट्टि लाग्दैन मित्र।
जस्तो सर यहाँ पहिला ब्रिजलाल के सुन्नुहुन्छ, ठिक छ, हामी पत्ता
त्यो कुरो त तपाईँहरूले खोज्ने कुरो थियो नि, तपाईँले निकायमा गएर खोज्ने कुरो थियो नि। सबै चिजमा उद्योगलाई मात्रै जिम्मेवार नबनाइदिनु। एउटा उद्योगले आज जस्तो उखु ल्याउनु छ, क्वालिटी उखु आएको छैन, हामी त्यसमा परेसान छौँ, उखु कम छ, उखु बढाउनुपट्टि लाग्ने कि तपाईँहरूसँग एउटा राजनीतिक कर्मीसँग वा एउटा संस्थाको प्रमुखसँग वा केहीसँग लडाइँ झगडा गर्नु बस्ने, यति मात्रै भन्नु
होइन, त्यो लडाइँ गर्ने त्यस्तो चिनीमेलले आफ्नो खुसीले गरेको हो भने त हाम्रो त्यसमा केही कुरा छैन होइन, तर खास गरी बेरोजगार मान्छेले लाई दिँदा त राम्रो हुन्थ्यो भनेर मात्रै प्रश्न गरेको हो।
यहाँ एकछिन मिटिङमा थियो चिनिमेलको।
एकदम राम्रो हो। म यति मात्रै यसमा भन्न सक्छु, उद्योग अत्यधिक दबावमा पनि होइन। उहाँले हामीलाई कसैले त्यो जसलाई इङ्गित गर्नुभएको छ उसले कुनै दबाब दिएको अहिलेसम्म मेरो स्तरमा, अब माथिल्लो स्तरमा छ भने त गर्दोस्, किनभने प्राइभेट सेक्टर हो, यहाँ हरेक कुरो मतलब उद्योगपति र मालिकसँग कम्युनिकेट हुन्छ। म अहिले पनि भन्छु, मलाई आजसम्म कुनै मतलब कुरो आएको छैन र मैले मेरो सेक्टर नभएकोले वा मेरो चासोको विषय नै भएकोले, हालाकि प्रशासनले यो भन्न मिल्दैन, तर मेरो डाइरेक्ट कुनै इम्प्लोइ नभएकोले कसले के गरेछ भनेर मैले हेरेको पनि छैन।
त्यो उद्योगपतिले जे गरे पनि तर कुरा
र एउटा अन्त्य
त्यो चाहिँ मलाई थाहा छैन, त्यो हामीलाई थाहा हुँदैन।
सर एउटा मेरो अन्तिम क्वेसन ल, जस्तो हाम्रो ब्रिजलाल केडिया हुँदाखेरि यहाँ धेरै कुराहरूको सहयोग हुन्थ्यो कि, जस्तो आर्थिक रूपमा स्कुलहरूमा भयो, कोही आगलागी कोही बाढी पीडित, जस्तो बाढी पीडित 50 सालमा बाढी पीडित आउँदा मलाई थाहा छ, पुरानो बजार स्कुलमा सम्पूर्ण उहाँले व्यवस्था गरिदिनु भएको थियो। र अहिले चाहिँ त्यो सुविधाहरू चाहिँ सबैतिर कटौती भएको छ कि। मैले एउटा कुरो सर, मैले चाहिँ भनेको बरु नेता पोस्ने होइन, नेतालाई चाहिँ सर सुविधा दिने, नेतालाई पोस्ने, बरु उसलाई चाहिँ दसैँ खर्च दिने देखेर उसलाई चाहिँ
लौ त अब
पार्टीगत काम कार्यक्रमहरू
15-20 बोरा चाहिँ उसलाई चाहिँ चिनी दिने पैसाको ठाउँमा त्यो सुविधा चाहिँ देखियो सर है।
लो अब म एउटा म मित्रहरूलाई नै म मित्रहरूलाई भन्छु,
अब जस्तो कुनै किसानको घरमा आगलागी हुन्छ या बाढी पीडित आउँछ, त्यसमा चाहिँ चिनी मिलले अहिले सहयोग गरेको चाहिँ देखिँदैन है सर।
म भन्छु मित्रहरू, एउटा संस्थागत रूपमा आएको सहयोगलाई चिनी मिलले कहाँ कहाँ अस्वीकार गर्यो भनेर तपाईँले एउटा इङ्गित गरिदिनु पर्यो। 51 सालमा बाढी आउँदा बिर्जु बाबु यो उद्योगले 3 दिन खुवाएको छ।
मैले देखेँ त्यो कुरा।
51 सालपछि बाढी आएको छैन नि। अब मलाई एउटा कुरो भन्नु, नहीं सुन्नुहोस् न, म भन्दैछु, कुन संस्थाले संस्थागत रूपले कुनै राजनीतिक भारतीय सङ्गठनहरूको मतलब म कुरो गर्दिनँ।
सर भूकम्प आएको थियो सर, भूकम्प आएको थियो।
र यो कुरो तपाईँले जहाँसम्म भन्नुहुन्छ नेता पालेछ भने तपाईँहरूले बताइदिनुहोस् कुन नेतालाई यहाँ मतलब उद्योगले पाल्यो। एउटा कुरो कोही संस्था कसरी चलाएको त्यो हाम्रो चासो कुरो म प्रश्न गर्छु होइन, अनसिन कुरो नगरौँ, देखिएको छ भने मलाई प्रमाण दिनु। र यो क्षेत्रमा म एउटा कुरो जहाँ जे भए पनि आज मतलब त्यहाँ घुर्गौलीमा त्यो खानेपानीको बृहत ऊ थियो, त्यहाँ मतलब 4 कट्ठा जमिन उद्योगले निजी दिएको छ त्यो खानेपानी टङ्की निर्माण गर्नलाई। त्यो यो आजको मितिमा त्यसको फर्स्ट हो। सुन्नुहोस् न, म बोलेको
अहिले त्यहाँ त एउटा केस पनि छैन सर, जस्तो क्यान्सर पीडित।
ए सुन्नुहोस्, त्यो क्यान्सर पीडित कहीँबाट प्रमाणित भयो हुन सक्ने कुरा थियो, भएको भए छोड्थे गाउँले, छोड्थे एउटा कुरो है। त्यो अनु मतलब क्या मतलब तपाईँहरू जस्तो बुझ्नेले ठ्याक्कै नभन्नु, किनभने त्यसको सबुत प्रमाण भएको उद्योगलाई छोड्थे त भने एउटा कुरो। मैले एउटा उदाहरण दिएँ, जहाँ जहाँ जिम्मेवार ढङ्गले प्रस्तुत हुनुपर्ने ठाउँमा उद्योग प्रस्तुत हुन्छ होइन। ए मेरोमा लगाइदिनु भएको छ, मैले यादै नगरेर मैले के के बोलेँ के बोलेँ होइन।
तपाईँको भोइस क्लियर हुन्छ सर अरूको लागि?
त्यस्तो।